Okay, good morning everybody, सबैजनालाई गुड मर्निङ। आज चाहिँ हाम्रो सिए फाउन्डेसनको अकाउन्टिङको chapter number 4 ledger accounting and double इन्ट्रीको चाहिँ आज एपिसोड नम्बर 5 हो, क्लास नम्बर 5 हो है। सो आज यो च्याप्टरको चाहिँ हाम्रो लास्ट भन्नाले क्वेसन अगाडि चाहिँ लास्ट क्लास हो कन्सेप्टको चाहिँ हैन। त्यसपछि भोलिदेखि हामीले क्वेसनहरू स्टार्ट गर्छौँ। ओके, र एकदमै इम्पोर्टेन्ट क्लास छ आज भनेको, एकदमै एकदमै धेरै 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 नै इम्पोर्टेन्ट क्लास छ आज है। लास्ट क्लास हो तर इम्पोर्टेन्ट टपिकहरू छ, दुईटा इम्पोर्टेन्ट टपिक छ। ओके, सो आज हामीले अकाउन्टिङ फर डिस्काउन्टको कुरा गरौँ। एकदमै इम्पोर्टेन्ट टपिक छ यो। ओके, तपाईँको यो सिए फाउन्डेसनको लागि पनि एकदमै इम्पोर्टेन्ट छ, पछि गएर तपाईँको कन्सेप्चुअली पनि धेरै इम्पोर्टेन्ट कन्सेप्ट हो यो भनेको है। सो अकाउन्टिङ फर डिस्काउन्ट भनेको कस्तो हुन्छ भनेपछि, जस्तै मानौ तपाईँले कुनै सप्लायरसँग सामान किन्ने बेला डिस्काउन्ट लिनुहुन्छ, या तपाईँले हैन तपाईँको एउटा बिजनेस छ भनेपछि कि त सप्लायरसँग किन्ने बेला डिस्काउन्ट लिनुहुन्छ, कि त तपाईँको बिजनेस छ भनेपछि तपाईँले आफ्नो कस्टमरलाई डिस्काउन्ट दिनुहुन्छ। ओके, सो डिस्काउन्ट दिएपछि दुईटा डिस्काउन्ट हुन्छ। ओके, सो एउटा हुन्छ ट्रेड डिस्काउन्ट, एउटा हुन्छ settlement discount. So trade discount र सेटलमेन्ट डिस्काउन्टको फरक थाहा छ तपाईँहरूलाई? मिनिङ थाहा छ? ट्रेड डिस्काउन्ट भनेको के हो, सेटलमेन्ट डिस्काउन्ट भनेको के हो, थाहा छ तपाईँहरूलाई? कसैलाई? टाइप गर्दै हुनुहुन्छ। ओके, थाहा छैन? ओके, टाइप गर्नुहोस्, म पछि हेरिहाल्छु। यस्तो हुन्छ हेर्नुहोस् है, जस्तै मानव इक्जाम छैन। ओके, यहाँ हेर्नुहोस्, जस्तै तपाईँको यो बिजनेस छ है, तपाईँले एउटा कस्टमरलाई हैन, यो कस्टमरलाई एउटा सामान के भन्नुभयो त, यो यसले सोध्यो सर कतिमा हो सामान भनेको, यसले भन्यो 1 लाख पर्छ है भाइ। ओके, 1 लाख पर्छ एउटा सामानको, वान पिसको, ठिक छ। अब यो कस्टमरले के भन्यो त, मलाई वान पिस चाहिएको छैन, 100 पिस चाहिएको छ है। सो 100 पिस लिँदाखेरि चाहिँ 95,000 पर्छ भनौँ न है। 100 पिस लिँदाखेरि या 90,000 पर्छ। 100 पिस लिँदाखेरि तपाईँको 95 होइन 90,000 पर्छ। यो 90,000 per piece for 100 piece हैन। एकैचोटि 100वटा पिस लियो भने नि तपाईँलाई कति पर्छ त, 90,000 मात्रै पर्छ पर पिस। यदि एउटा एउटा लियो भने तपाईँको 1 लाख पर्छ, यदि एकैचोटि 100वटा लियो भने 90,000 पर्छ। होलसेल रेट थाहा छ हैन, होलसेल र रिटेल रेट थाहा छ नि त। सो त्यही भएर तपाईँले एकैचोटि बन्डलमा लियो भने तपाईँले धेरै डिस्काउन्ट पाउनुहुन्छ। सो त्यही भएर यो 10,000 जुन डिस्काउन्ट पाएको छ नि, यसलाई हामीले के भन्छौँ त, trade discount. Trade discount 10,000 per piece. Okay, 10,000 भनेको के हो त, ट्रेड डिस्काउन्ट भयो। सबैजनालाई क्लियर छ? यो सेटलमेन्ट ट्रेड डिस्काउन्ट भनेको आशिष को सामान लिँदा पाउने डिस्काउन्ट हो र अर्ली सेटलमेन्ट डिस्काउन्ट भनेको ओभरअल पेमेन्ट गर्दाखेरि पाउने डिस्काउन्ट। ओके, ठिक छ। सो सबैजनालाई क्लियर छ? यदि कसै कुनै मान्छेले एउटा पिस लियो भने तपाईँले कति भन्नुहुन्छ त, 1 लाख पर्छ। यदि कसैले भन्छ मलाई 100वटा चाहिएको छ भनेपछि ल पर पिस 90,000 म गरिदिन्छु भनेर, सो यो 10,000 जुन घटाएको छ हैन बन्डलमा, सो यसलाई हामीले के भन्छौँ त, ट्रेड डिस्काउन्ट भन्छौँ, 10,000 भन्छौँ। जेनरली चाहिँ तपाईँले धेरै क्वान्टिटी लियो भने तपाईँको जुन प्राइस तिनीहरूले भनेको हुन्छ नि प्राइस लिस्टिङ, त्योभन्दा कममा दिइदिन्छ तपाईँलाई चाहिँ, किन एकैचोटि तिनीहरूको धेरै बिक्री भएको छ। सो यो भयो तपाईँको ट्रेड डिस्काउन्ट। र ट्रेड डिस्काउन्ट भनेको अकाउन्टिङ एन्ट्रीमा कहिले पनि जाँदैन। ओके, जस्तै 1 लाखको सामान तपाईँले 90,000मा बेचिराख्नु भएको छ, 90,000मा दिनुभयो, सो त्यो तपाईँले अकाउन्टिङ एन्ट्री त्यो गर्दाखेरि, सेल्स गर्दाखेरि तपाईँले 90,000 नै रेकर्ड गर्नुहुन्छ, 1 लाखको कुरा आउँदैन यहाँ ट्रेड डिस्काउन्टमा। सबैजनालाई क्लियर छ? जहिले पनि ट्रेड डिस्काउन्ट दिँदाखेरि है, या सुरुमै तपाईँको लिस्ट प्राइसमै डिस्काउन्ट दिँदाखेरि र 90,000मा लाउनुहोस् या आफ्नो साथीहरूलाई तपाईँले दिनुभएको छ भनेपछि हल्का मिलाएर दिनुहुन्छ भनेपछि त्यो कममा दिनुभएको छ भनेपछि त्यसमा कहिले पनि त्यो अकाउन्टिङ इन्ट्रीमा जाँदैन। यो 10,000 तपाईँले एकाउन्टिङ इन्ट्री गर्दाखेरि मैले 90,000कै बेचेको हो भनेर तपाईँले त्यसरी इन्ट्री गर्नुहुन्छ। सबैजनालाई क्लियर छ है? ट्रेड डिस्काउन्ट भनेको अकाउन्टिङ इन्ट्रीमा जाँदैन, देखाइँदैन, तपाईँले 90,000 नै देखाउनुहुन्छ सेल गर्दाखेरि। ओके, अब यहाँ हेर्नुहोस् है, ट्रेड डिस्काउन्टको कुरा भयो। त्यसपछि तपाईँले अब मानव इक्जाम्पलको लागि यो 90,000मा तपाईँले दिनुभयो है, यसले 90,000मा लग्यो पनि। अब तपाईँले एक्स्ट्रा के भन्नुभयो त हैन? अब 100वटा पिस बेच्नुहुन्छ भने कति भयो त? 90,000को तपाईँको 90 लाख भयो हैन? 90,000 इन्टु 100 भनेपछि कति भयो? 90 लाख भयो। अब 90 लाखको सामान भयो। अब 90 लाखको सामान हैन, तपाईँलाई लाग्छ कि हो यसले कहिले देला नदेला, हाम्रो अब जेनरली चाहिँ एक महिनाको अब त्यो टाइम हुन्छ कस्टमरलाई दिने इक्जाम्पलको लागि हैन, 30 डेज टाइम छ, 30 डेज क्रेडिट पिरियड छ। क्रेडिट पिरियड भनेको तपाईँले 30 दिनपछि पैसा तिर्दा हुन्छ। अब तपाईँले भन्नु ओहो 90 लाख भनेको त धेरै छ, 30 दिनमा यो भागिहाल्यो या यसलाई लस भइहाल्यो भने यसले दिँदैन कि। सो त्यही भएर तपाईँले के भन्नुहुन्छ त, यो 90 लाख तपाईँले यदि 10 दिनभित्र पेमेन्ट गरिदिनु भयो भने म तपाईँलाई 10% एक्स्ट्रा डिस्काउन्ट दिन्छु है। सो त्यही भएर यदि 90 lakh paid within 10 days, paid within 10 days, credit period भनेको कति छ? 30 डेज छ। तर पेड विदिन 10 डेज भयो भने तपाईँले एक्स्ट्रा डिस्काउन्ट, एक्स्ट्रा 10% डिस्काउन्ट। यो भनेको के हो त? सेटलमेन्ट डिस्काउन्ट हो। ओके, एक्स्ट्रा 10% डिस्काउन्ट भनेको यसले कति डिस्काउन्ट पायो त? 9 लाख डिस्काउन्ट पायो है। सो यो भनेको के हो त? सेटलमेन्ट डिस्काउन्ट हो। सो त्यही भएर क्रेडिट पिरियड जेनरली बिजनेसहरू त क्रेडिटमा बेच्छ नि त। सो त्यही भएर तपाईँको 30 दिन क्रेडिट पिरियड छ, तर तपाईँले भन्नुहुन्छ कि त्यो कस्टमरलाई यदि तपाईँले यो 90 लाख 10 दिनभित्र पेमेन्ट गरिदिनु भयो भने तपाईँले 10% एक्स्ट्रा डिस्काउन्ट पाउनुहुन्छ। सो त्यो जसले पर्चेस गरेको छ त्यसलाई 81 लाख मात्रै लाग्छ। ओके, सो यो तपाईँको के भयो त? सेटलमेन्ट डिस्काउन्ट भयो। किन सेटलमेन्ट डिस्काउन्ट? किनकि तपाईँको 30 दिनको क्रेडिट पिरियड थियो, तपाईँले पहिल्यै सेटल गरिदियो भने त्यसको लागि तपाईँले अगाडि नै पैसा पाउनुभयो, त्यो पैसा कतै इन्भेस्ट गर्न सक्नुहुन्छ, फेरि सामान किनेर ल्याउन सक्नुहुन्छ। सो त्यही भएर त्यसको कारण तपाईँले डिस्काउन्ट दिनुहुन्छ। सो त्यो भयो सेटलमेन्ट डिस्काउन्ट। ओके, अब सेटलमेन्ट डिस्काउन्ट हैन, जुन एक्स्ट्रा, यसलाई हामीले के भन्छौँ? Settlement discount, settlement discount. अब यो सेटलमेन्ट डिस्काउन्ट भनेको सर यसको अकाउन्टिङ इन्ट्री हुन्छ कि हुँदैन? तपाईँहरूले भन्नुहोस् त, यसको एकाउन्टिङ इन्ट्री हुन्छ कि हुँदैन? सबैजनाले भन्नुहोस्, यसको अकाउन्टिङ इन्ट्री हुन्छ कि हुँदैन? यसको अकाउन्टिङ इन्ट्री हुन्छ? हुन्छ, सबैजनाले भन्नुभएको छ हुन्छ। ओके, यहाँ हेर्नुहोस् है, यसको तपाईँको एक्सपेक्टेसन अनुसार भ्यारी पर्छ, ठिक छ। अब जस्तै तपाईँले एक्सपेक्ट गर्नुहुन्छ हैन, जस्तै सेलर या तपाईँको सप्लायरको हैन, जस्तै तपाईँ हुनुहुन्छ, अब तपाईँले कसैलाई यो सेटलमेन्ट डिस्काउन्टको अफर दिनु भएको छ भनेपछि यदि तपाईँको एक्सपेक्टेसन छ कि यसले चाहिँ पक्कै 10 दिनभित्र पेमेन्ट गरिदिन्छ या डिस्काउन्ट लिन्छ, सेटलमेन्ट डिस्काउन्ट पनि लिन्छ, पहिले पेमेन्ट गरिदिन्छ भनेपछि तपाईँले के गर्नुहुन्छ त? नेट अफ सेटलमेन्ट डिस्काउन्ट गरेर तपाईँले 81 लाखको इन्ट्री प्लेस गर्नुहुन्छ है। 81 लाखको इन्ट्री प्लेस गर्नुहुन्छ। यदि बेच्नु भएको छ भने तपाईँको इन्ट्री के हुन्छ सबैजनाले भन्नुहोस्। यदि तपाईँले सामान बेच्नु भएको छ भने, सेल्स गर्नु भएको छ भने त्यसको अकाउन्टिङ इन्ट्री के हुन्छ सबैजनाले भन्नुहोस्। अकाउन्टिङ इन्ट्री, अकाउन्टिङ इन्ट्री के हुन्छ? क्यास टु सेल्स भन्नुभयो, cash at bank account debit to sales account भन्नुभयो, cash account debit to sales, सबैजनाले क्यास भन्नुभयो। क्यास तपाईँले पाउनु भएको छ अहिले? सबैजनाले क्यास भन्नुभएको छ, क्यास पाउनु भएको छ अहिले? ओ सरी, नै अनि क्यास पाएको छैन भने क्यास एकाउन्ट डेबिट कसरी भइहाल्यो? खोइ क्यासै पाउनु भएको छैन, क्यास एकाउन्ट डेबिट कसरी भइहाल्यो? सबैजनाले फेरि भन्नुभएको छ, एकजना दुईजना होइन। ट्रेड रिसेल हुन्छ सर, ओके, अब बुद्धि खुल्यो। यस हैन, हामीले के लेख्छौँ त? Trade sales account debit to sales account लेख्छौँ। ओके, यदि तपाईँको एक्सपेक्टेसन यसले डिस्काउन्ट लिन्छ भनेपछि 81 लाख हामीले रेकर्ड गर्छौँ।
Trade receivable account debit 81 lakh to sales account 81 lakh गर्छौँ। र 10 दिनभित्र यदि तपाईँले क्यास पाइहाल्यो भने त्यसपछि हामीले के लेख्छौँ त? Cash account debit to trade receivable account। के सबैजनालाई क्लियर छ? 10 दिनभित्र पाइहाल्यो भने। सर, यदि 10 दिनभित्र पाएन, हामीले सेटलमेन्ट डिस्काउन्ट एक्सपेक्ट गरेको थियौँ कि यसले लिन्छ तर लिएन भनेपछि के हुन्छ त? भनेपछि तपाईँको सेल्स बढ्छ, होइन? सेल्स घटाएर लेख्नु भएको थियो 81 लाख, अब त 90 लाख तपाईँले लिनुहुन्छ नि त। सो तपाईँले सेल्स 81 लाखको रेकर्ड गरिदिनु भएको छ भनेपछि तपाईँले अझ के लेख्नुहुन्छ त? क्यास पाउने बेला तपाईँले 90 लाख पाउनुभयो भनेपछि cash account debit 90 lakh to trade receivable account 81 lakh to sales account तपाईँको 9 लाख। कुरा क्लियर छ? म तपाईँको अर्कोमा यता यसमा बुझाउँ तपाईँलाई। यो अकाउन्टिङ हाम्रो क्लास वर्क कहाँ गयो? अकाउन्टिङ च्याप्टर 4 को क्लास वर्क यहीँ छैन। म यसमा तपाईँलाई हल्का बुझाइदिन्छु। ओके, यहाँ हेर्नुहोस्, एकदमै ध्यान दिएर सुन्नुहोस् ल। जस्तै तपाईँले सुरुमा हैन 1 लाखको सामान थियो भन्नाले लिस्ट प्राइस तपाईँले 1 लाख भन्नुभयो है। अब if purchased 100 products, price 90,000 per product है, and settlement discount 10% if paid within 10 days। So यो छ भनेपछि हैन, you expect them to take settlement discount भनेपछि तपाईको 90,000 minus 10% of 90,000 गर्यो भने 81,000 हुन्छ हैन। सो टोटल सेल 81 लाख भइहाल्छ। 81,000 into 100, 81,000 into 100, 81 lakh भइहाल्छ। सो तपाईले इन्ट्री के गर्नुहुन्छ? Trade receivable account debit 81 lakh to sales account 81 lakh। अब यसले क्यास दियो भने 10 दिनभित्रै पेड गर्यो भने तपाईले paid within 10 days, if paid within 10 days, if paid within 10 days, 10 दिनभित्रै पे गर्यो भने तपाईको के हुन्छ त? क्यास आउँछ। So cash account debit to trade receivable account हैन। अनि सधीबधी भइहाल्यो 81 लाख, 81 लाख। अब मानौ तपाईको 10 दिनभित्र पेमेन्ट गरेन, paid after 10 days, if paid after 10 days, after 10 days pay गर्यो भने त टोटल 90 लाख पे गर्छ। सो त्यही भएर क्यास त कति पे गर्छ त? 90 लाख। सो त्यही भएर cash account debit 90 lakh to trade receivable। तपाईले कति रेकर्ड गर्नु भएको थियो पहिला? ट्रेड रिसिभेबल्स त 81 लाख मात्र रेकर्ड गर्नु भएको थियो। सो डेबिटमा 81 लाख मात्र रेकर्ड गर्नु भएको छ भने क्रेडिटमा कति त्यो रेकर्ड हुन्छ? 90 लाख त हुँदैन नि त, 81 लाख मात्रै हुन्छ। अरे ट्रेड रिसिभेबल्सको बुकमा तपाईँले 81 लाख मात्र रेकर्ड गर्नु भएको छ भने क्रेडिटमा पनि तपाईँले 81 लाख मात्र रेकर्ड गर्न सक्नुहुन्छ। 81 लाख तपाईँको उता ट्रेड रिसिभेबल आइरहेको थियो, क्यान्सल गर्दाखेरि 81 लाख मात्रै आउँछ। सो त्यही भएर तपाईँको to trade receivables 80 receivables account 81 lakh हुन्छ। र बाँकी तपाईँको के इन्क्रिज भएको छ त? सेल्स इन्क्रिज भएको छ नि त। माथि तपाईँले सेल्स कति रेकर्ड गर्नु भएको छ त? 81 लाखको सेल्स मात्र रेकर्ड गर्नु भएको छ। तर सेल्स गरे तपाईँलाई कति आइरहेको छ? 90 लाख आइरहेको छ। सो त्यही भएर तपाईँले टु सेल्स हैन, सेल्स 90 लाख 81 लाख मात्र तपाईँले क्रेडिट साइडमा राख्नु भएको, तर सेल्स बढ्यो नि त। अब टु सेल्स एकाउन्ट तपाईँको 9 लाख। ओके, सो 90 लाख यहाँ पनि भयो, 90 लाख यहाँ पनि भयो। सबैजनालाई क्लियर छ? सबैजनालाई क्लियर छ? कमन एभ्रिबडी, सबैजनालाई क्लियर छ यति कुरा? Clear, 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 clear? Yes, okay, धेरै राम्रो। अब मानौ यो त हामीले एक्सपेक्टेसन गरेको थियौँ कि यसले डिस्काउन्ट लिन्छ। अब कतिवटा कस्टमर हुन्छ तपाईँले चिनेको हुँदैन, या तपाईँलाई लाग्छ कि यो त फटा मान्छे छ, यो त डिस्काउन्ट लिँदैन, गफ मात्र दिइरहेको छ। सो त्यस्तो बेला हामीले पुरै 90 लाखको इन्ट्री गर्ने हो। ओके, यदि तपाईँलाई लाग्छ कि यसले लिँदैन ट्रेड डिस्काउन्ट, यसले भनी मात्र रहेको छ तर यसले अन्तिम दिनै पैसा दिने हो, मलाई 30 दिनमै पैसा दिने हो भनेपछि त्यस्तो बेला के हुन्छ त? तपाईँले 90 लाखकै इन्ट्री गर्नुहुन्छ। Okay, so trade sales account debit 90 lakh to sales account 90 lakh गर्नुहुन्छ। सर यदि त्यस्तो मान्छेले यदि लिइहाल्यो भने चाहिँ, लिइहाल्यो भने हामीले सेल्स तपाईँले के गर्नु भएको छ त? 90 लाखको इन्ट्री गर्नु भएको छ। सो सेल्स तपाईँले क्रेडिटमा 90 लाख गर्नु भएको छ, 10 लाख अब डेबिट साइडमा राखिदिनुहुन्छ, 9 लाख, 9 लाख डेबिट साइडमा राखिदिनुहुन्छ। सो तपाईँको सेल्स क्रेडिटमा 90 लाख र यता डेबिटमा 9 लाख भयो भने तपाईँको सेल्स अटोमेटिकली घटिहाल्छ हैन, क्रेडिट साइडको 81 लाख भइहाल्छ। सो त्यही भएर जब तिनीहरूले डिस्काउन्ट लिन्छ तब तपाईँले cash at bank account debit 81 lakh, sales account debit 9 lakh to तपाईँको ट्रेड सेल्स अकाउन्ट 90 लाख भइहाल्छ। ओके, त्यसरी हुन्छ ठ्याक्क। हामीले एडजस्टमेन्ट के गर्ने हो त? सेल्सको गर्ने हो, किनकि तपाईँको सेल्स बढिरहेको छ, सेल्स घटिरहेको छ त्यस्तो बेला है। ओके, सो त्यो कुरा एकदमै सिम्पल छ। त्यो सबै कुरा मैले मजाले एक्सप्लेन गरिदिएको छु यो पुरै है। यो मैले मेटिदिएँ है, यो सबै मैले मजाले यहाँ यसमा एक्सप्लेन गरेको छु। र त्यसै गरी सप्लायरले पनि यदि तपाईँलाई बेचेको छ भने त्यसै नै इन्ट्री गर्छ। ओके, सो कुरा मैले कन्सेप्ट एक्सप्लेन गरिदिएँ, त्यही कुरा मैले लेखेको छु, एकचोटि पढाइदिन्छु ल। यहाँ हेर्नुहोस् है, imagine a wholesaler in Asan Bazar sells sacks of rice. If a shopkeeper buys 100 sacks instead of 5, the wholesaler naturally quotes a lower price per sack. यदि अलि बढी किन्न खोज्यो भने लोवर प्राइस सेट गर्छ। So that's a trade discount built into the price because of the size of the deal. Separately, the wholesale might say, pay me within 7 days and I will knock off another 5%. So that's an early settlement discount. So a reward for paying quickly. These are two completely different things and the exam loves to test है। सो यहाँ हेर्नुहोस्, ट्रेड डिस्काउन्टको कुरा गरौँ अब एकदमै मजाले। सबै कन्सेप्ट बुझिसक्नु भएको छ नि, अब पढ्यो भने मजाले बुझिहाल्नुहुन्छ सबै। सो ट्रेड डिस्काउन्ट भनेको के हो त? Percentage discount deducted from the list price of goods owing the nature of the trading transaction है। Owing to the nature of the trading transaction. List price भनेको के हो त? जुन सुरुमा तपाईँले कोट गर्नु भएको थियो त्यो हो। A trade discount is a reduction in the amount of money initially demanded on an invoice. ठिक छ, ट्रेड डिस्काउन्ट भनेको के हो त? सुरुमा तपाईँले जति भन्नुभएको थियो त्यहाँबाट ल यति मात्र गर्नुहोस् भनेर त्यो डिस्काउन्ट गरिदिएको। Okay, so if a trade discount is received by the business for goods purchase from a supplier, the amount of money demanded from the business by the supplier will be net of discount. ठिक छ, जुनको इन्ट्री तपाईँले गर्नुहुन्छ त्यो डिस्काउन्ट हटाएर गर्नुहुन्छ इन्ट्री भनेको। Okay, so if a trade discount is given by the business for goods sold to a customer, the amount of money demanded from the customer by the business will be after deduction of the discount हैन। तपाई सप्लायरले तपाईलाई ट्रेड डिस्काउन्ट दिएको छ या तपाईले कस्टमरलाई ट्रेड डिस्काउन्ट दिनु भएको छ भनेपछि ट्रेड डिस्काउन्ट दिएर जति पैसा बाँकी छ त्यही त माग्नुहुन्छ नि त, या त्यही त तपाईले पे गर्नुहुन्छ। सो त्यही कुरा भनेको छ र इन्ट्री पनि त्यसैको हुन्छ है। So example of trade discount. A customer is quoted a price of rupees 1000 per unit for particular items, but a lower price of 950 per unit if the items is bought in quantities of 100 units or more at a time. So this is sometimes called बल्क डिस्काउन्ट पनि हामीले भन्छौँ, होलसेल डिस्काउन्ट या बल्क डिस्काउन्ट है। So an important customer of a regular customer is offered a discount on all the goods they buy, regardless of the size of the each individual order, because of the total volume of their purchase over time is so large. Okay, so त्यो हो। So accounting for trade discount कसरी गर्छौँ त? एकदमै मजाले हेर्नुहोस्। Purchase should be recorded net of trade discount received from supplier. Net of trade discount भनेको ट्रेड डिस्काउन्ट घटाएर तपाईँले पर्चेज रेकर्ड गर्नुहुन्छ। यदि तपाईँले सप्लायरबाट र मेटेरियल पर्चेज गर्नु भएको छ, 1 लाखको सामान तपाईँले 90,000मै पाउनु भएको छ भने तपाईँले के इन्ट्री गर्नुहुन्छ त? Purchase account debit 90,000 to trade payables account 90,000 यदि उधारोमा लिनु भएको छ भने। यदि क्यासमा लिनु भएको छ भने purchase account debit 90,000 to cash account debit, cash account credit तपाईँको 90,000। ओके, सो ट्रेड डिस्काउन्टको कुरै आउँदैन, त्यसको इन्ट्री नै हुँदैन, हामीले त्यो घटाएरै नेट अमाउन्ट राख्छौँ। ओके, सो त्यो कुरा हो। So sale should be recorded net of trade discount given to customer है। ओके, कस्टमरलाई पनि बेच्दाखेरि तपाईँले त्यही 1 लाखको सामान 90,000मा बेच्नु भएको छ भने त्यही घटाएरै बेच्नुहुन्छ तपाईँले, होइन? तपाईँले के रेकर्ड गर्नुहुन्छ त? क्यास आएको छ भने cash at bank account debit 90,000 to sales account 90,000 मात्र रेकर्ड गर्नुहुन्छ। सो त्यसको अकाउन्टिङ इन्ट्री नै हुँदैन, ठिक छ। त्यसपछि trade discount should be deducted before an early settlement discount is calculated. Early settlement discount भनेको थाहा छ, होइन? भर्खरै बुझिसक्नु भएको छ। सो अर्ली सेटलमेन्ट डिस्काउन्ट कहाँबाट आउँछ त सर? सुरुको जस्तै तपाईँले सुरुमा 1 लाख कोट गर्नुभएको थियो है, 1 लाख कोट गर्नुभयो। अब बल्कमा लियो भनेपछि तपाईँले 90,000 रेकर्ड गरिदिनु भयो। त्यसपछि भन्नुभयो यो 90,000 तपाईँले 10 दिनभित्र पेमेन्ट गर्यो भने तपाईँले 10% एक्स्ट्रा डिस्काउन्ट पाउनुहुन्छ। सो यो 10% भनेको यो 90,000को 10% हो, यो 1 लाखको 10% होइन। ओके, सो त्यही भएर जस्तै ट्रेड डिस्काउन्ट दिएर जति प्राइस आएको छ नि त्यसको 10% हो यो है। ओके, सेटलमेन्ट डिस्काउन्ट भनेको, ठिक छ, त्यो कुरा हो। सो त्यही भएर अर्ली सेटलमेन्ट डिस्काउन्ट भनेको तपाईँको a percentage reduction in the amount payable in returns of the के अरे in return for payment within an agreed period, also known as the prompt payment discount है। तपाईँको क्वेसनमा कहिलेकाहीँ प्रम्प्ट पेमेन्ट डिस्काउन्ट पनि भन्छ अर्ली सेटलमेन्ट डिस्काउन्टलाई, or cash discount. Trade discount हुन्छ, क्यास डिस्काउन्ट हुन्छ, होइन? जेनरली हामीले पहिला पढ्दाखेरि चाहिँ तपाईँको ट्रेड डिस्काउन्ट हुन्थ्यो, क्यास डिस्काउन्ट हुन्थ्यो। अब त्यो क्यास डिस्काउन्टलाई हामीले के पनि भन्छौँ त? अर्ली सेटलमेन्ट डिस्काउन्ट भन्छौँ, अर तपाईँको के हुन्छ त? प्रम्प्ट पेमेन्ट डिस्काउन्ट पनि भन्छौँ। ओके, तपाईँको क्वेसनमा यो टर्म पनि आउन सक्छ, सो त्यही भएर तपाईँ रेडी हुनुहोला। Okay, so a customer can choose whether or not to take an early settlement discount offered by a supplier. कस्टमरले चुज गर्न सक्छ नि त, तपाईँले 10 दिनभित्र पेमेन्ट गर्यो भने तपाईँले 10% एक्स्ट्रा डिस्काउन्ट पाउनुहुन्छ, नत्र 30 दिनभित्र पेमेन्ट गर्नुपर्छ। सो चोइस कसको छ त? जसले पेमेन्ट गर्नुपर्ने छ त्यसको चोइस छ नि त। सेलरले त डिमान्ड गर्न सक्दैन तपाईँले 10 दिनभित्रै पेमेन्ट गर्नुपर्छ, म तपाईँलाई डिस्काउन्ट दिन्छु भनेर, होइन? कस्टमरको इच्छा छ डिस्काउन्ट लिने भनेपछि 10 दिनभित्र पेमेन्ट गर्छ, यदि इच्छा छैन डिस्काउन्ट लिने भनेपछि 30 दिनमा पेमेन्ट गर्छ, के छ र, होइन? सो त्यो हो चोइस त तिनीहरूको। सो त्यही भएर a customer can choose whether not to take early settlement discount offered by a supplier. If a customer decides to take the discount, the amount they must pay is reduced provided they pay within the required framework. Okay, so त्यही भएर जति तिनीहरूले अब विदिन टाइम फ्रेम पे गर्छ भनेपछि पेमेन्ट गर्ने अमाउन्ट घटिहाल्छ। सो त्यो कुरा हो। So the amount they must pay is reduced provided they pay within the required time frame. जति पेमेन्ट गर्नुपर्ने थियो त्योभन्दा घटिहाल्छ, डिस्काउन्ट पाइहाल्छ, तर दिएको टाइम फ्रेममा पेमेन्ट गर्नु पर्यो। 10 दिनभित्र तपाईँले सेटलमेन्ट डिस्काउन्ट पाउनुहुन्छ भनेर भनेको छ, 11 डेमा गएर पेमेन्ट गरेको छ, कुनै फाइदा हुन्छ त? हुँदैन। फुल पेमेन्ट गर्नुपर्ने हुन्छ 11 डेमा। सर यसो हल्का घटाएर मिलाएर त गर्न सकिँदैन, होइन। 10 दिनभित्र पेमेन्ट गर्यो भने पुरै डिस्काउन्ट पाउँछ, होइन, जति भनेको छ। तर 11 डेमा पेमेन्ट गर्न भन्यो भने 1 रुपियाँ पनि पाउँदैन। सो त्यस्तो हुन्छ। ओके, सो त्यसपछि if the customer decides not to take the discount, they must pay the full amount of the invoice but will have a longer period in which they pay. Okay, यदि डिस्काउन्ट लिन खोजेन भने चाहिँ 30 दिन छ, अझ पनि अन्तिमसम्म छ टाइम भनेर। सो इक्जाम्पलको logic, a supplier charges 1 lakh for goods with a normal credit period of 30 days, होइन? क्रेडिट पिरियड कति छ त? 30 डेज। क्रेडिट पिरियड भनेको तपाईँले कति दिनसम्म उधारो राख्न सक्नुहुन्छ त्यो दिनभित्र तपाईँले पेमेन्ट गर्नुपर्छ। सो 30 दिन छ भने 30 दिनसम्म तपाईँले त्यो सामान राख्न, तर 30 दिनमा तपाईँले पेमेन्ट गर्नु पर्यो। सो त्यो कुरा है। So a supplier charges 1 lakh for goods with a normal credit period of 30 days but offers a discount of 5% if paid within 10 days of the invoice. So if the customer takes the discount, pay 95,000, होइन, तपाईँको 5% घटाएर यदि तपाईँको, होइन, so 100 into 95% within 10 days. So if not paid, so पुरै 1 लाख पेमेन्ट गर्छ, होइन? यदि तपाईँले कसैलाई 1 लाखको सामान बेच्नुहुन्छ र भन्नुहुन्छ कि यो टोटल क्रेडिट पिरियड भनेको 30 दिन हो। यदि तपाईँले 10 दिनभित्र पेमेन्ट गर्नुभयो भने 5% डिस्काउन्ट पाउनुहुन्छ, 95,000 तिर्नुपर्ने हुन्छ। यदि तपाईँले डिस्काउन्ट लिन चाहनुहुन्न भने 30 दिनभित्र पेमेन्ट गर्दा हुन्छ। सो त्यही भएर सो यदि तपाईँको होइन जर्नल इन्ट्री बनाउन सक्नुहुन्छ सबैजनाले, यदि डिस्काउन्ट लिने यदि तपाईँको एक्सपेक्टेसन छ, तपाईँको अपेक्षा छ यसले चाहिँ डिस्काउन्ट लिन्छ भनेपछि तपाईँले कतिमा रेकर्ड गर्नुहुन्छ त? 95,000मा रेकर्ड गर्नुहुन्छ। तर तपाईँलाई लागिरहेको छ कि होइन यसले त डिस्काउन्ट लिँदैन होला भनेपछि तपाईँले कतिमा रेकर्ड गर्नुहुन्छ त? 1 लाखमा रेकर्ड गर्नुहुन्छ। ओके, सो यसमा कुनै हार्ड एन्ड फास्ट रुल छैन कि यही गर्नुपर्छ यस्तो सिचुएसनमा, त्यो तपाईँको एक्सपेक्टेसन अनुसार हो। ओके है, सो त्यो हो, तपाईँको एक्सपेक्टेसन के छ इस्टिमेट लगाउन सक्नुहुन्छ होइन। So accounting for early settlement discount offer to customer. So यहाँ हेर्नुहोस् है, अर्ली सेटलमेन्ट डिस्काउन्ट दियो भने हामीले के अकाउन्टिङ गर्छौँ त? Sales will be recorded net of early settlement discount. Sales हामीले के गर्छौँ त? Net of early settlement discount घटाएर बल्ल सेल्स रेकर्ड गर्छौँ नि त। जस्तै अघिको केसमा हामीले 90 लाखको सेल्स गरेको थियौँ, हामीले 81 लाख मात्र रेकर्ड गरेको थियौँ सेटलमेन्ट डिस्काउन्ट घटाएर होइन। यदि तपाईँको एक्सपेक्टेसन के छ त तिनीहरूले डिस्काउन्ट लिन्छ भनेपछि so sales should be recorded net of early settlement discount taken by customer. However, at the point of invoice, the business does not know whether or not the customer will take the discount offer. बिजनेसलाई त थाहा हुँदैन नि त त्यो डिस्काउन्ट लिन्छ कि लिँदैन भनेर। सो त्यही भएर therefore when the sales is recorded, the business should determine whether they expect the customer. The sales is recorded, the business should determine whether they expect the customer to take the discount or not. है, तिनीहरूले एक्सपेक्टेसन गर्छ यसले डिस्काउन्ट लिन्छ कि लिँदैन भनेर। So based on their knowledge of the customer and record of the sales accordingly, if when payment is made, the customer does not behave as expected, the accounting records are adjusted to reflect the full gross value of the goods sold. Okay, so यदि सर एक्ज्याक्ट 10th डेमा पे गर्यो भने डिस्काउन्ट पाउँछ। यस, 10th डेमा पनि पेमेन्ट गर्यो भने डिस्काउन्ट पाउँछ, तर 11th डेमा गएर पेमेन्ट गर्यो भने पाउँदैन है। 10 दिनभित्र भनेपछि 10 दिनको अन्तिमसम्म पनि आउनुहोस् न, पेमेन्ट गर्नुहोस्, डिस्काउन्ट लिनुहोस्। ओके, सो त्यसरी छ। सो वर्कआउट इक्जाम्पलको हेर्नुहोस्, अर्ली सेटलमेन्ट डिस्काउन्ट हो। सो क्वेसन के छ त? Bista has normal credit terms of 30 days but offered a prompt payment discount of 5% to customers. If the sales invoice within 10 days on 19th April, Bista sold goods totaling rupees 5 lakh है। सो बिस्टा को नर्मल बिजनेस कस्तो छ भनेपछि यदि नर्मल क्रेडिट पिरियड भनेको 30 डेज छ, तर तपाईँको कसैले 10 दिनभित्र पेमेन्ट गर्यो भने 5% डिस्काउन्ट दिन्छ बिस्टजीले होइन। So on 19th April, Bista sold goods totaling 5 lakh to Indra. इन्द्रजीलाई 5 लाखको सामान बेच्नुभयो है बिस्टजीले 19 अप्रिलमा। त्यसपछि Indra normally takes advantage of the prompt payment discount. इन्द्रजीले चाहिँ पहिले चिनेको छ, सो इन्द्रजीले अर्ली सेटलमेन्ट डिस्काउन्ट पहिला लिइहाल्थ्यो। ओके है, ओके, डिस्काउन्ट पाएको छ नि किन नलिनु भनेर हुन्थ्यो इन्द्रजीले। सो त्यही भएर on 22nd April, Bista sold goods to Hari totaling rupees 3,40,000। इन्द्रजीलाई पनि बेच्यो, इन्द्रजीलाई 19 अप्रिलमा बेच्यो र 22nd अप्रिलमा हरिजीलाई बेच्यो है। इन्द्रजीलाई 5 लाखको सामान बेच्यो, हरिजीलाई 3,40,000को सामान बेच्यो। Hari normally takes the full 30 days होइन, र हरिजीले चाहिँ म अन्तिम दिनै पेमेन्ट गर्छु, डिस्काउन्ट सिस्काउन्ट मलाई चाहिए छैन भनेर होइन, नर्मली त्यस्तै गर्थ्यो। रिक्वायरमेन्ट के छ त? Record the transaction in the ledger account of Bista assuming that Indra pays within 10 days as expected. Indra pays in more than होइन, यदि तपाईँको इन्द्रजीले चाहिँ 10 डेजभित्र पेमेन्ट गरेको छ एज एक्सपेक्टेड, त्यसको चाहिँ अकाउन्टिङ इन्ट्री के हुन्छ? त्यसपछि Indra pays in more than 10 days होइन, यदि इन्द्रले 10 दिनभित्र पेमेन्ट गरेन त्यसपछि पेमेन्ट गर्यो भनेपछि त्यसको अकाउन्टिङ इन्ट्री कसरी तपाईँले राख्नुहुन्छ, एडजस्ट गर्नुहुन्छ होइन। Hari pays after 30 days as expected. हरिले तपाईँको 30 दिनमा पेमेन्ट गर्छ त जसै तपाईँले एक्सपेक्ट गर्नुभएको थियो, or Hari pays within 10 days है, अर हरिले पछि तपाईँको सेटलमेन्ट लिइहाल्छ। भनेपछि इन्द्रजीलाई 5 लाखको सामान बेच्नु भएको थियो, सबैलाई अब 10 दिनभित्र पेमेन्ट गर्यो भने 5% डिस्काउन्ट दिनुहुन्छ होइन। सो त्यो कुरा हो। सो अकाउन्टिङ र अर्को हरिजीलाई चाहिँ 3,40,000को बेच्नु भएको थियो। So accounting for the transaction with Indra at the point of invoice, invoice दिने होइन सुरुमा चाहिँ तपाईँले कसरी अकाउन्टिङ गर्नुहुन्छ? Bista expects Indra to take advantage होइन, बिष्टजीलाई त लागिरहेको छ नि इन्द्रले त लिइरहेको छ डिस्काउन्ट, सो अब पनि लिन्छ होला। सो त्यही भएर of the prompt payment discount, so as she usually does, so therefore the sales should be recorded net of the prompt discount. So 5 lakh into 95%, 4,75,000 को मात्र हामीले सेल्स भएको भनेर रेकर्ड गर्छौँ, किनकि यो विष्टजीलाई चाहिँ लागिरहेको छ कि इन्द्रजीले चाहिँ डिस्काउन्ट लिनुहुन्छ भनेर, होइन? सो त्यही भएर डिस्काउन्ट घटाएर तपाईँको जति हुन्छ त्यतिको इन्ट्री गर्छ। सो जर्नल इन्ट्री के हुन्छ त? डेबिट ट्रेड सेल्स अकाउन्ट, होइन, 4,75,000, क्रेडिटमा के भइहाल्छ? रेभिन्यू भइहाल्छ। रेभिन्यू अर सेल्स भनेको एउटै कुरा हो, ठिक छ। त्यसपछि Indra pays within 10 days। यदि इन्द्रले 10 दिनभित्र पेमेन्ट गरिदियो भने तपाईँले के लेख्नुहुन्छ त? क्यास आयो 10 दिनभित्र, so cash at bank account debit 4,75,000 to trade sales account 4,75,000, यति रेकर्ड गरिदिनुहुन्छ, बाँकी कुनै पनि एडजस्टमेन्ट गर्नु परेन, होइन? सो त्यही भएर debit cash at bank account debit 4,75,000, credit trade sale 4,75,000, होइन? No adjustment needed, the amount recorded already matches what was actually paid। तपाईँको जे एक्सपेक्टेसन थियो त्यही अनुसार भयो। सो त्यही भएर तपाईँले एक्स्ट्रा एडजस्टमेन्ट केही पनि गर्नु परेन। तर इन्द्रजीले तपाईँको एक्सपेक्टेसन पुरा गरेन। पहिला 10 दिनमै पेमेन्ट गर्थ्यो, अब मेबी केही रिजनले 10 दिनभित्र पेमेन्ट गर्न पाएन भनेपछि त अब फुल 5 लाख पेमेन्ट गर्नु पर्यो। तपाईँले सेल्स 4,75,000को मात्र रेकर्ड गर्नु भएको छ। सो त्यही भएर तपाईँले के राख्नुहुन्छ त? त्यसले त 5 लाख पेमेन्ट गर्ने हो। सो त्यसले गर्दाखेरि तपाईँको सेल्स त एक्चुअलमा 5 लाखको भएको हो नि त। सो त्यही भएर तपाईँले सेल्स पनि यता बढाइदिनुहुन्छ। Okay, so cash at bank account debit 5 lakh to तपाईँको ट्रेड रिसिभेबल 4,75,000 बाँकी थियो, to sales account 25,000। Okay, so त्यसरी एकदमै इजी छ, एकदमै मजा छ। सो त्यही भएर Indra does not pay within 10 days, so she must pay the full rupees 5 lakh and adjustment to revenue is required to increase in the full value of the sales. Debit cash at bank account debit, होइन, 5 लाख, क्रेडिटमा ट्रेड सेल्स 4,75,000, क्रेडिटमा रेभेन्यू 25,000। ओके, यति सिम्पल छ। त्यसपछि हरिजीको कुरा गरौँ, जसलाई चाहिँ तपाईँले एक्सपेक्ट गर्नु भएको थिएन तर पछि गएर त्यसले विदिन 10 डेज पेमेन्ट गरिदियो। सो एक्सपेक्टेसन गर्नु भएको थिएन, कतिको बेच्नु भएको थियो त सामान हरिजीलाई? 3,40,000को बेच्नु भएको थियो। सो हरिजीलाई एक्सपेक्टेसन थिएन कि त्यसले डिस्काउन्ट लिन्छ। सो त्यही भएर तपाईँले फुल अमाउन्ट रेकर्ड गर्नु भएको थियो, होइन? Trade sales account debit to sales account revenue account गरेर 3,40,000 नै रेकर्ड गर्नुभएको थियो सुरुमा। So accounting for the transaction with Hari based on the experiment as past transaction, Bista does not expect Hari to take advantage. So होइन, Bista does not expect Hari to take advantage। बिस्टजीलाई लाग्छ हरिले त एडभान्टेज लिँदैन, यो सेटलमेन्ट डिस्काउन्ट हो। सो त्यही भएर the invoice is recorded at the full amount of the 3,40,000 in revenue and trade sales. So Hari pays after 30 days as expected. The amount paid is recorded per expectation। यदि हरिले तपाईँको एक्सपेक्टेसन अनुसार पेमेन्ट गर्नु भएको छ, तपाईँले के रेकर्ड गर्नुहुन्छ त? क्यास आयो, so cash at bank account debit to trade sale 3,40,000 record गर्नुहुन्छ, यदि तपाईँको एक्सपेक्टेसन अनुसार हरिले पेमेन्ट गरेको छ भनेपछि। तर तपाईँको एक्सपेक्टेसन बियोन्ड हरिले पेमेन्ट गरेको छ, डिस्काउन्ट लिइहाल्यो भनेपछि तपाईँले एडजस्टमेन्ट गर्नु पर्यो, होइन? सेल्स त 3,40,000को रेकर्ड गरिदिनु भएको थियो, तर त अब त्यसले डिस्काउन्ट लिएको छ नि त। सो त्यही भएर सेल्स घटाउनु पर्यो। सो 3,40,000 क्रेडिटमा सेल्स थियो नि, अब जतिले त्यो डिस्काउन्ट पाएको छ त्यति तपाईँले डेबिट अमाउन्ट सेल्सको राख्नुपर्ने हुन्छ। ओके, सो त्यो कुरा। So Hari pays within 10 days unexpectedly, so Hari will only pay rupees 3,23,000 मात्र पेमेन्ट गर्छ नि त। सो त्यही भएर 3,40,000को 95% 3,23,000 मात्र पेमेन्ट गर्छ। So an adjustment to revenue and trade sales is required है। So to reduce the revenue recorded by the amount of the discount. So तपाईँको कति एक्स्ट्रा तपाईँको डिस्काउन्ट पाइरहेको छ, 3,40,000बाट 17,000 डिस्काउन्ट पाइरहेको छ। सो त्यही भएर cash at bank account debit 3,23,000 मात्र पेमेन्ट गर्छ। सेल्समा तपाईँको 17,000 जुन तपाईँको डिस्काउन्ट पाएको छ त्यो डेबिट भनेको रेभिन्यू भइहाल्छ, होइन? सेल्स तपाईँको cash at bank account debit, sales account debit 17,000, होइन? र क्यास एट ब्याङ्क कति पेमेन्ट गरेको छ? 3,23,000। सो त्यसपछि ट्रेड सेल्स कति रेकर्ड गर्नु भएको छ त? 3,40,000, त्यो सबै क्रेडिटमा गइहाल्छ। Okay, so credit trade sales 3,40,000। सबैजनालाई क्लियर छ? यही कुरा तपाईँले सेलरसँग पनि पर्चेज गर्दाखेरि त्यसै गर्नुहुन्छ, सेल्सको ठाउँमा पर्चेज आइहाल्छ, बाँकी सबै कुरा भनेको सेमै हो। सबैलाई ठिक छ? बुझ्नुभयो सबैजनाले एकदमै मजाले? कसैलाई केही कन्फ्युजन छ कुनै पनि? एकदमै मजाको कन्सेप्ट छ, ठ्याक्क कनेक्ट गर्न सक्नुभयो भने कहिले पनि यसमा समस्या नै हुँदैन तपाईँलाई, यति मजाको कन्सेप्ट छ। सबैजनालाई क्लियर छ? ओके, त्यसपछि कमन मिस्टेक के गर्छ यहाँ हेर्नुहोस्। Common mistakes, student forget that when a discount is expected but not taken, revenue must be increased. यो चाहिँ कुरा बिर्सिहाल्छ है। उता सेल्स पनि बढेको छ नि त, क्यास मात्र बढाएर थोरै हुन्छ, cash account debit to trade sales account गरिदिन्छ। ट्रेड सेल्स त कमै हामीले रेकर्ड गरेको थियौँ नि त, जति डेबिटमा राखेको थियौँ त्यही मात्र क्रेडिटमा राख्न मिल्छ। ओके, सो आफै अचानक बढाउन मिल्दैन त्यसै, नत्र हिसाबै मिल्दैन। ओके, सो त्यो कुरा हो। र त्यसै गरी तपाईँको रेभेन्यू मस्ट बी तपाईँको फेरि के अरे increase at payment. When a discount is not expected but is an unexpectedly taken, revenue must be decreased. So त्यही भएर जब तपाईँले एक्सपेक्ट गर्नु भएको थियो त्यो बेला डिस्काउन्ट लिइहाल्यो भनेपछि तपाईँको अब ट्रेड पेबल्स अकाउन्टको ए ट्रेड सेल्स अकाउन्टको त्यो गरिदिन्छ होइन। सो त्यही भएर त्यो बेला तपाईँले रेभेन्यू घटाउनु पर्ने हुन्छ, सेल्स घटाउनु पर्ने हुन्छ, त्यो कुरा हो। के सो त्यति। त्यसपछि accounting for early settlement discount receive from suppliers. त्यही सप्लायर्स भनेको के हो त? तपाईँले कोहीबाट किन्नुहुन्छ होइन, भनेपछि यो ठाउँमा त तपाईँको सेल्सको ठाउँमा पर्चेज भयो है। सो ठ्याक्क त्यो पर्चेज र त्यो ट्रेड पेबल्सको कुरा हुन्छ कि। So accounting for early settlement discount offer to a business by its suppliers, so it considers with the approach described above. Any early settlement discount received is offset against होइन। जस्तै तपाईँले आफ्नो कस्टमरलाई जसै दिनुभयो त्यस्तै तपाईँलाई पनि त्यो सेलरले त्यसै नै इन्ट्री गर्छ हो के। सो त्यो कुरा सो एकचोटि म पढाइ नै दिन्छु किन। An early settlement discount received is offset against purchase or another appropriate expenses category. A judgment should be made when the invoice is recorded as to whether or not the business is likely to take advantage of the early settlement discount. Okay, लिन्छ कि लिँदैन त्यो एक्सपेक्टेसनमै हुन्छ। त्यसपछि worked out example continued होइन पहिलाकै। So continued the above example, prepare Indra ledger account to show that how she would record the purchase transaction assuming she expected to take advantage of the early settlement discount but did not pay within 10 days है। अब इन्द्रजीले चाहिँ कसरी रेकर्ड गर्छ जब उसलाई लागेको थियो कि डिस्काउन्ट लिन्छ भनेर। And Indra expected to take advantage of the discount when the invoice was received. She should record the purchase net of discount होइन। जब एक्सपेक्टेसन छ कि म डिस्काउन्ट लिन्छु भनेपछि त कमैमा रेकर्ड गर्छ नि त। सो त्यही भएर अब इन्द्रजीको लागि त पर्चेज छ, सो त्यही भएर purchase account debit 4,75,000 to trade payables account 4,75,000। Okay, त्यो इन्द्रजीले आफ्नो साइडमा रेकर्ड गर्छ। अब तर 30 दिनभित्र पेमेन्ट के अरे 10 दिनभित्र पेमेन्ट गरेन भनेपछि त उनको पर्चेजको त प्राइस बढिहाल्छ नि त। 4,75,000 रेकर्ड गरेको छ तर एक्चुअलमा कति पेमेन्ट गरिरहेको छ त? 5 लाख पेमेन्ट गरिरहेको छ। सो त्यही भएर तपाईँको के भइहाल्छ त इन्द्रजीको पर्चेज एकाउन्ट डेबिट 25,000 होइन, trade payables account debit 4,75,000 यो डेबिट भइहाल्यो। टु के भइहाल्छ र क्यास 5 लाख दिन्छ, सो त्यही भएर टु क्यास 5 लाख भइहाल्छ त्यसरी। Okay, so and Indra does not pay within the required 10 days, she must pay the full amount of the invoice 5 lakh as she will not be eligible for the prompt payment discount. So Indra must make an adjustment to purchase of the rupees 25,000 when the payment is made. So debit purchase account debit 25,000 purchase 25,000 ले purchase बढिहाल्छ। Debit trade payables 4,75,000 किनकि ट्रेड पेएबल कति बाँकी थियो त 4,75,000 र क्यास कति पेमेन्ट गर्छ 5 लाख, सो क्रेडिटमा गइहाल्छ। ओके, सो त्यो हो। So summary of accounting treatment यो तपाईँले हेर्नु होला, त्यही माथि जे एक्सप्लेन गरेको छौँ त्यही लेखिदिएको छौँ। ओके, र यो तपाईँको होइन प्र्याक्टिस क्वेसन, यो तपाईँले एउटा होमवर्क गर्नुहोस् ल। सेम छ, एक्सप्लेन गरेको छु, यो तपाईँले होमवर्क गर्नुहोस्, ठिक छ। प्र्याक्टिस क्वेसन 5 एन्सर नहेरिकन होमवर्क गर्नु होला है। ओके, प्र्याक्टिस क्वेसन 5 एकदमै सिम्पल छ। यो प्र्याक्टिस क्वेसन 6 म गराइदिन्छु है। प्र्याक्टिस क्वेसन 6 यहाँ हेर्नुहोस् है, यहाँ डिस्काउन्टको कुरा। So you are required to prepare the statement of profit or loss of Lalitpur Textiles Merchants for the year ended 31st December 2006 given the following information. के छ त? पर्चेज एट गुड्स होइन, यो रुपिस थाउजन्डमा छ भनेपछि यहाँ माथि छ है, यो अमाउन्ट भनेको तपाईँको माथि छ। ओके है, सो यति हो। सो यहाँ हेर्नुहोस्, पर्चेज एट गुड्स होइन, सबै अमाउन्ट भनेको थाउजन्डमा छ। So purchase at goods cost भनेको 1,20,000 होइन, सबै थाउजन्डमा छ। सो तिनवटा अझ बढिहाल्छ। सो यसो हेर्दाखेरि 120 मिलियनको भइहाल्छ त्यसै। So purchase at goods cost, गुड्सको cost कति परेको छ? 1,20,000 परेको छ। ट्रेड डिस्काउन्ट रिसिभ भनेको कति पाउनु भएको छ? 4,000 ट्रेड डिस्काउन्ट रिसिभ गर्नु भएको छ। ट्रेड डिस्काउन्ट रिसिभ गर्नु भएको छ भने यसको इन्ट्री तपाईँको हुन्छ कि हुँदैन, देखाइन्छ कि देखाइँदैन? ट्रेड डिस्काउन्ट रिसिभ गर्नु भएको छ, देखाउँछ कि देखाउँदैन इन्भोइसमा?
देखाइँदैन नि त, एकाउन्टिङ इन्ट्री हुँदैन त्यसको। Cash discount receive from supplier, cash discount छ भनेपछि यो के हो? क्यास डिस्काउन्ट भनेको सेटलमेन्ट डिस्काउन्ट हो, हैन? सो यसको इन्ट्री हुन्छ तपाईँको यस, हैन? त्यसपछि हैन एक्सपेक्टेसन अनुसार हुन्छ। त्यसपछि क्यास सेल्स तपाईँको 34,000 गर्नुभएको छ। Cash discount receive from supplier यो 1,500 भयो। क्यास सेल्स भनेको 34,000, credit sales at invoice price भनेको 1,50,000 है। इन्भोइस प्राइस भनेको कति छ? 1,50,000 छ। क्यास डिस्काउन्ट कति छ? 34,000 छ, हैन? र क्यास के अरे cash sales, sorry cash sales तेरिका credit sales at invoice price भनेको 1,50,000 छ, क्यास सेल्स भनेको 34,000 छ। भनेपछि तपाईँको यो दुवै के छ त? सेल्स छ, हैन? यो दुवै तपाईँको के छ? सेल्स छ, क्यास सेल्स, क्रेडिट सेल्स। र त्यसपछि क्यास सेल्स र क्रेडिट सेल्स छ भनेपछि सेल्समा तपाईँले कस्टमरलाई डिस्काउन्ट दिनुहुन्छ, हैन? सो त्यही भएर क्यास डिस्काउन्ट रिसिप्ट, यो ट्रेड डिस्काउन्ट रिसिप्ट भनेको यो तपाईँको भएन, हैन? त्यसपछि cash discount provided to and taken by customer. So यो क्यास डिस्काउन्ट कस्टमरले लिइसकेको छ भनेपछि यो टोटल सेल्सबाट यो क्यास डिस्काउन्ट भनेको घट्छ कि घट्दैन? घट्छ कि घट्दैन टोटल सेल्सबाट? यो टोटल सेल्स छ। एउटा कुरा के बुझ्नुहोस् भनेपछि सेल्सबाट हामीले जुन सेल्स गरेको छौँ त्यहाँबाट हामीले के घटाउँछौँ त? जुन डिस्काउन्ट कस्टमरले लिएको छ त्यो घटाउँछ। ओके, हामीले जे पर्चेस गरेको छौँ त्यहाँबाट के घटाउँछौँ त? कुनै डिस्काउन्ट हामीले सेलरबाट पेमेन्ट हामीले जुन डिस्काउन्ट रिसिभ गरेको छौँ त्यो घटाउँछौँ। ओके, सो त्यो कुरामा कन्फ्युजन नराख्नु होला। ओके, धेरैजनाको कन्फ्युजन भनेको कस्टमर र सप्लायरमै कन्फ्युजन हुन्छ। यदि कस्टमरको कुरा गरेको छ भनेपछि तिनीहरूलाई हामीले डिस्काउन्ट दिने हो है। यदि सप्लायरको कुरा गरेको छ भने तिनीहरूबाट हामीले डिस्काउन्ट लिने हो। ओके, सो यहाँ हेर्नुहोस्, cash discount receive from supplier भनेछ भनेपछि यो हामीले कहाँ पाएको हो भनेपछि कहाँबाट पाएको होला त? पर्चेस गरेको होला, त्यहाँबाट पाएको होला, ठिक छ। यहाँ हेर्नुहोस्, cash discount provided to and taken by customer भनेपछि यहाँ कस्टमरको कुरा गरेको तपाईँले क्यास डिस्काउन्ट दिनुभएको छ भनेपछि तपाईँले सेल्समा क्यास डिस्काउन्ट दिनुभएको छ, त्यो कुरा हो है। नत्र कतिजना कन्फ्युजन भइहाल्छ, सर यहाँ पनि क्यास डिस्काउन्ट छ, यहाँ पनि क्यास डिस्काउन्ट छ, कुन चाहिँ के गर्ने भनेर। बुद्धि छ भनेपछि सबै कुरा भइहाल्छ, ठिक छ। कुरा बुझिराख्नु भएको छ सबैजनाले? कुरा क्लियर छ सप्लायर र कस्टमर? तपाईँले मजाले त्यो कुरा चाहिँ मेन्सन गर्नु होला। ओके, 1,50,000 माइनस 8,000। ओके, सो त्यो हेरौँला अहिले। So cash discount provided to and taken by customer 8,000 भइहाल्यो। डिस्ट्रिब्युसन कस्ट भनेको तपाईँको 32,000 छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको 40,000 छ। तपाईँलाई के बनाउनु छ त? You are required to prepare statement the profit or loss, होइन? प्रफिट अर लस एकाउन्ट बनाउनु छ। सो हामीले profit or loss statement account कसरी बनाउँछौँ त? सबसे सुरुमा रेभिन्यू राख्छौँ, होइन? रेभिन्यू राख्छौँ, माइनस कुनै डिस्काउन्ट दिएको छ भनेपछि, त्यसपछि माइनस पर्चेस गर्छौँ, माइनस कुनै होइन पर्चेसको अमाउन्टमा माइनस कुनै डिस्काउन्ट हामीले रिसिभ गरेको छौँ भने, त्यसपछि ग्रस प्रफिट आउँछ, त्यसपछि तपाईँको डिस्ट्रिब्युसन एक्सपेन्सेस आउँछ, त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस आउँछ। सो त्यही कुरा यहाँ गरेको छौँ है। ललितपुर टेक्सटाइल मर्चेन्सी स्टेटमेन्ट र profit or loss for the year ended 31 December 2006। Revenue भनेको हामीले कतिको सेल्स गरेको छौँ त? क्यास सेल्स भनेको 34,000को गरेको छौँ, यो पनि रेभिन्यूमा एड हुन्छ। क्रेडिट सेल्स भनेको 1,50,000को सेल्स गरेको छौँ, यो पनि रेभिन्यूमा एड हुन्छ। यो दुवै एड हुन्छ। यतिको सेल्स गरेको छौँ र डिस्काउन्ट कति प्रोभाइड गरेको छौँ त? 8,000 प्रोभाइड गरेको छौँ। So 34,000 plus 1,50,000 minus 8,000 हो कि होइन? सो त्यही रेभिन्यूमा जान्छ। So 1,54,50,000 34,000 minus 8,000 तपाईँको टोटल रेभेन्यू डिस्काउन्ट दिएर 1,76,000को भयो। त्यसपछि तपाईँले पर्चेस घटाउनुहुन्छ, होइन? जुन सामान बेच्नु भएको छ त्यसको खरिद कस्ट तपाईँको कति परेको छ। सो 1,20,000 तपाईँको पर्चेस कस्ट परेको छ, तर तपाईँले ट्रेड डिस्काउन्ट रिसिप्ट यो त तपाईँको आउँदै आउँदैन। Cash discount receipt from supplier भनेपछि 1,500 छ भनेपछि यो तपाईँको घट्छ भनेपछि होइन, तपाईँको 1,20,000 यो भनेको 1,20,000 भनेको तपाईँको ग्रस कस्ट दिएको छ, हेर्नुहोस् त। So purchase at gross cost होइन, यो भनेको एउटा कुरा ध्यान दिनुहोस्, यो पर्चेज एट ग्रस कस्ट भनेको छ भनेपछि तपाईँले जुन प्राइस लिस्ट गरेको छ नि, सुरुमै जुन प्राइस भनेको छ त्यसलाई हामीले ग्रस भन्छौँ। ओके, ग्रस अमाउन्ट है। ग्रस अमाउन्टबाट तपाईँले यदि कुनै पनि ट्रेड डिस्काउन्ट लिनु भएको छ भनेपछि त्यो पनि तपाईँको घट्छ, किनकि तपाईँको लिस्ट प्राइस नै 1,20,000 भनेको छ भनेपछि यसमा तपाईँको ट्रेड डिस्काउन्ट पनि त दिएको छ नि त। सो त्यही भएर 1,20,000 भनेको छ, तपाईँले बल्कमा लिनु भएको होला भनेपछि यो ट्रेड डिस्काउन्ट पनि पाउनु भएको होला र त्यसै गरी तपाईँले यसमा क्यास डिस्काउन्ट पनि पाएको होला। सो त्यही भएर तपाईँको ग्रस कस्ट 1,20,000 माइनस 4,000 ट्रेड डिस्काउन्ट माइनस 1,500 भनेपछि तपाईँको नेट पर्चेस कति भइहाल्छ त?
पर्चेज भनेको 1,20,000 माइनस 4,000 माइनस 1,500 भनेपछि 1,14,500 भइहाल्छ। ग्रस प्रफिट तपाईँको 61,500 हुन्छ, minus distribution cost minus administrative cost भनेको टोटल 72,000 भयो। सो माइनस 72,000 गऱ्यो भने नेट लस तपाईँको कति भइरहेको छ? 10,500 भइरहेको छ। कुरा क्लियर छ? यस, इजी छ, सिम्पल छ, केही पनि छैन यो क्वेसनमा त। अब हामीले भ्याटको कुरा गरौँ ल। सबसे इम्पोर्टेन्ट टपिक छ, एकदमै इम्पोर्टेन्ट टपिक छ भ्याट। म एउटा पिक्चरबाट तपाईँलाई पुरै मजाले बुझाउँछु, ठिक छ? अब एक मिनटको रेस्ट गरौँ एकछिन। एउटा फोटोबाट तपाईँलाई भ्याट बुझाउँछु, त्यसपछि भ्याट रिलेटेड एउटा क्वेसन तपाईँलाई होमवर्क पनि दिन्छु, ठिक छ? र यो फर्मेट भनेको पढाउनको लागि पनि सजिलो छ, टिचरको लागि पनि, पढ्नको लागि पनि सजिलो छ, स्टुडेन्टको लागि पनि। ओके, एकदमै मजाले भ्याटको पुरै कोरिलेट गरेर गर्छु हामीले। ओके, ल स्टार्ट गरौँ ल। भ्याट भनेको के हो त? भ्यालु एडिसन ट्याक्स हो, भ्यालु एडेड ट्याक्स होइन। सो नेपालको कन्टेक्समा हामीले भ्याटको कुरा गर्दैछौँ, 13% सबैजनालाई थाहा छ होइन। सो एउटा भिजुअल गाइड एकदमै मजाले हेर्नुहोस् ल भ्याटको कुरा चाहिँ। अब भ्याट नै हो लास्ट टपिक भनेको। सो यो पिक्चरमा मैले सकेसम्म सबै कभर गर्न खोजेको छु। सो what is VAT है? So value added tax is an indirect tax the supply of the goods and service होइन। भ्याट भनेको के हो त? इन्डाइरेक्ट ट्याक्स हो। So value added tax is an indirect tax on the supply of the goods or service. चाहे तपाईँले सर्भिस प्रोभाइड गर्नुहुन्छ अर गुड्स सप्लाई गर्नुहुन्छ भनेपछि त्यसलाई हामीले इन्डाइरेक्ट ट्याक्स होइन, त्यसमा हाम्रो भ्याट लाग्छ। ओके, जस्तै इक्जाम्पलको लागि जो जो कम्पनीहरू भ्याटमा दर्ता छ तिनीहरूले भ्याट बिल काट्नुपर्ने हुन्छ होइन, चाहे त्यो अब सर्भिस ओरिएन्टेड होस् चाहे यो गुड्स नै बेचिरहेको होस् है। सो त्यो तिनीहरूले अब आफ्नो बिलमा 13% भ्याट जोडेर काट्नुपर्ने हुन्छ र त्यो काटेर कोसँग रिसिभ गर्छ त? कस्टमरसँग रिसिभ गर्छ होइन। अब 13% जस्तै 25,000को कुनै सामान छ है र भ्याटमा दर्ता छ तिनीहरू भनेपछि बिल काट्दाखेरि 25,000 प्लस 13% गरेर तिनीहरूले बिल काट्छ र सबै 25,000 प्लस 13% कस्टमरले तिनीहरूलाई दिनुपर्ने हुन्छ, ठिक छ। ओके, सो जुन सेल्स गर्दाखेरि तिनीहरूले भ्याट कलेक्ट गर्छ नि कस्टमरसँग, त्यसलाई हामीले के भन्छौँ त? आउटपुट भ्याट भन्छौँ है। र यदि कुनै सामान त्यो बेच्ने मान्छेले नै पहिलाबाट किनेको होला नि त, त्यसमा पनि उसले भ्याट तिरेको होला। जस्तै जसले बेच्छ नि त्यसको दायित्व हुन्छ भ्याट कलेक्ट गर्ने। ओके, जस्तै मैले कुनै सामान बेचिरहेको छु भनेपछि मेरो दायित्व छ कि म भ्याट कलेक्ट गरौँ र सरकारलाई बुझाउँ। ओके, त्यो मेरो दायित्व हुन्छ। सो त्यही भएर त्यो तपाईँले ट्याक्समा मजाले पढ्नुहुन्छ, विशाल सरले एक्सप्लेन गर्नुहुन्छ मजाले, त्यसमा म धेरै टाइम गइनँ। ओके, सो यहाँ हेर्नुहोस्, भ्यालु एडेड ट्याक्स भनेको is an indirect tax on the supply of the goods and service. So tax is collected at each stage of the supply chain for the producer to final consumer. हरेक स्टेजमा जति जति भ्यालु बढ्दै जान्छ नि त्यसमा त्यसमा तपाईँको ट्याक्स बढ्दै जान्छ। ओके, सो त्यसरी हुन्छ। सो यहाँ हेर्नुहोस्, अल्टिमेट पुरै भ्याट भनेको कसले तिर्नुपर्ने हुन्छ त? फाइनल कस्टमरले तिर्नुपर्ने हुन्छ। अहिले पुरै चेन बुझाउँछु तपाईँलाई है। So the final consumer bears the full tax but registered business only pay VAT on the value they added. Okay है। सो यहाँ हेर्नुहोस् पुरै चेन कस्तो हुन्छ भनेपछि how VAT works, the big picture है। यो इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट भयो, आइआरडी डिपार्टमेन्ट भयो होइन, तपाईँको भ्याट कलेक्ट गर्ने। So business collect VAT at each stage. हरेक स्टेजमा तपाईँको बिजनेसले भ्याट कलेक्ट गर्छ। कुनै पनि प्रोडक्ट फाइनल मार्केटमा आउनसम्म, कन्ज्युमरको घरसम्म पुग्नको लागि एउटै मान्छे त इन्भल्भ हुँदैन नि त, बिचमा त तपाईँको टन्नै मान्छेहरू इन्भल्भ हुन्छ है। टन्नै मान्छेहरू जस्तै तपाईँको र मेटेरियल सप्लायरले र मेटेरियल सप्लाई गर्छ, त्यसपछि फिनिस गुड्स बनाउनेले फिनिस गुड्स बनाउँछ, त्यसपछि तिनीहरूले होलसेललाई पठाउँछ, होलसेलले रिटेललाई पठाउँछ, रिटेलले कस्टमरलाई पठाउँछ। सो र मेटेरियलवालाले मानौ इक्जाम्पलको लागि 50,000मा पठायो, अब यसले फिनिस गुड्सवालाले 1 लाखमा बेच्यो है, त्यसपछि होलसेलवालालाई त्यो 1,20,000 भन्नाले एक लाखमा बेच्यो, रिटेलवालाले 1,20,000मा किन्यो भनेपछि र कस्टमरले अल्टिमेटली 1,50,000मा किन्यो भनेपछि जति जति अमाउन्ट एडिसन भएको छ नि, जति जति, जस्तै 50,000बाट 1,50,000 एड भयो होइन, फेरि त्यसमा भ्याट लाग्यो, फेरि 50,000बाट एक्स्ट्रा तपाईँको 1,20,000 भयो, 20,000 एड भयो, फेरि त्यसमा लाग्यो, फुल अमाउन्टमा लाग्छ। तर तिर्नु तिनीहरूले जति एड गरेको छ नि आफूले त्यतिमै तिर्नुपर्ने हुन्छ, भन्नाले त्यति नै तिनीहरूलाई पर्छ। सो त्यो कुरा अहिले म पुरै बुझाउँछु तपाईँलाई है। So pay only net VAT, output VAT minus input VAT है। त्यसपछि final consumer pays total VAT. Output VAT भनेको के हो त? आउटपुट भ्याट भनेको charge on sales collected from customer. Output VAT भनेको जुन हामीले कस्टमरसँग कलेक्ट गर्छौँ त्यसलाई हामीले आउटपुट भ्याट भन्छौँ। ओके, त्यो भ्याट हामीले आफैले राख्न मिल्दैन है। जति पनि भ्याट तपाईँले तिर्नु भएको छ नि, चाहे त्यो रेस्टुरेन्ट होस्, चाहे कुनै पनि त्यो चिजको लागि, सामानको लागि तपाईँले तिर्नु भएको छ, त्यो पसलेले राख्दैन है। त्यो पसलेले के गर्छ त? इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टलाई सबमिट गर्छ, ठिक छ, तिनीहरूलाई बुझाइदिन्छ, त्यो कुरा हो। सो आउटपुट भ्याट भनेको charge on sales collected from customer, कस्टमरसँग collect गर्छ। फाइनल सबै भ्याट भनेको कस्टमरले नै तिर्छ। ओके, सो इनपुट भ्याट भनेको paid on purchase, paid to suppliers. जुन सामान हामीले सप्लायरबाट किनेको छौँ नि, त्यसमा हामीले जुन भ्याट तिरेको छौँ 13% त्यहाँ पनि तिर्नु पर्यो नि त। सो त्यो भनेको के हो त? इनपुट भ्याट हो। सो हामीले पेमेन्ट नेट कति गर्नुपर्ने हुन्छ त? नेट भ्याट भनेको output VAT minus input VAT. Output VAT भनेको जो अरूसँग कलेक्ट गर्यो, इनपुट भ्याट भनेको जो हामीले तिर्यो। सो अरूसँग कलेक्ट हामीले 1 लाख गरेको छौँ, हामीले तिरेको छौँ 75,000 भनेपछि त्यो 25,000 मात्र हामीले तिर्ने हो। ओके, बाँकी, किनकि बाँकी त हामीले अलरेडी तिरिसक्यो नि त 75,000 पहिल्यै। हामीले टोटली कस्टमरबाट कति कलेक्ट गरेको? 1 लाख, 75,000 अलरेडी हामीले तिरिसकेको छौँ भनेपछि 25,000 मात्र तिर्न बाँकी छ नि त। सो त्यही भएर नेट भ्याट पेमेन्ट भनेको तपाईँको कति भइहाल्छ? Output VAT minus input VAT भनेपछि paid to claim to Inland Revenue Department. Okay, so only registered business can claim input VAT भनेको के हो त? तपाईँको जो भ्याटमा दर्ता छ नि तिनीहरूले मात्र भ्याटको क्लेम इनपुट भ्याट घटाउन सक्छ। ओके, जो भ्याटमा दर्ता छैन भनेपछि तिनीहरूले इनपुट भ्याट आफूले भ्याट तिरेको घटाउन सक्दैन है। तिनीहरूले सबै अमाउन्ट फेरि तिर्नुपर्ने हुन्छ जति कस्टमरबाट कलेक्ट गरेको छ। जस्तै इक्जाम्पलको लागि म भ्याटमा रजिस्टर्ड छैन है, मैले अब सामान बेच्दाखेरि 10 लाखको सामान बेचेँ र 10 लाखको सामानमा 13% 1,30,000 मैले कस्टमरसँग रिकभर गरेँ है, यो भ्याट तिर्नुपर्छ भनेर। मैले पनि मानौ 8 लाखमा त्यो सामान किनेको थिएँ, 8 लाखमा त्यो सामान किनेको थिएँ, 8 लाखमा 13% मैले पनि बुझाएको थिएँ, तर म भ्याटमा रजिस्टर्ड छैन भनेपछि जुन म कस्टमरसँग कलेक्ट गर्छु नि 1,30,000 र जति मैले 8 लाखमा बुझाएको छु त्यो घटाउन मिल्दैन। ओके, सो टोटली 1,30,000 मैले पुरै इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टलाई बुझाउनु पर्ने हुन्छ। ओके, मैले पनि यो भ्याट तिरेको हो भनेर त्यहाँबाट घटाउन मिल्दैन, त्यहाँबाट त्यो इनपुट भ्याट जाँदैन हो। सो त्यही भएर only registered business can claim input VAT, किनकि म भ्याटमा रजिस्टर नै छैन। सो त्यही भएर मैले भ्याट जति तिरेको छन् त्यसको लागि म त्यो इलिजिबल नै छैन क्लेम गर्नको लागि। ओके, सो तिनीहरूको लागि म फाइनल कस्टमर नै भएँ। ओके, सो त्यस्तो हुन्छ है। मैले भ्याट तिरे पनि म त्यो क्लेम गर्न सक्दिनँ, क्रेडिट क्लेम गर्न सक्दिनँ। सो त्यस्तो। ओके, सो यहाँ हेर्नुहोस् कसरी जान्छ त्यो चेन कसरी जान्छ। So VAT through the supplier chain है। सो इक्जाम्पल भनेको 13%मा हामीले लिएको छौँ यो भ्याट भनेको। सो यहाँ हेर्नुहोस् र मेटेरियल सप्लाई, सबसे सुरुमा तपाईँको मानव एउटा कम्पनी हुनुहुन्छ, सो तपाईँलाई त र मेटेरियल चाहियो नि त। सो त्यही भएर र मेटेरियल सप्लायरले के दिन्छ त तपाईँको मानव sales to Dual Fashion value of goods भनेको 1 लाखको सामान तपाईँलाई बेच्यो, र मेटेरियल बेच्यो। ओके, तपाईँसँग भ्याट पनि 13,000 लियो त्यो र मेटेरियलले है। ओके, र मेटेरियलवालाले टोटल इन्भोइस कतिको बनायो त? 1 लाखको सामान छ, 13% 13,000 भ्याट छ भनेपछि 1,13,000 तपाईँले तिर्नुभयो र मेटेरियल किन्नको लागि, ठिक छ। अब आउटपुट भ्याट कलेक्टेड यसको लागि के भयो त? सप्लायर, र मेटेरियल सप्लायरको लागि यहाँ माथि हेर्नुहोस् है, र मेटेरियल सप्लायर छ यो, यसको लागि आउटपुट भ्याट भनेको कति भयो त? 13,000 भयो। यसको लागि इनपुट भ्याट भनेको यसले कुनै पनि सामान त्यो भ्याट तिरेको छैन, योभन्दा पहिला त छँदै छैन नि त र मेटेरियल भन्दा, यसैले र मेटेरियल बनाएको छ। सो यसको लागि इनपुट भ्याट केही पनि भएन। यो 13,000 भनेको यो पुरै इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टलाई तिर्नुपर्ने हुन्छ, ठिक छ। ओके, त्यसपछि paid to Inland Revenue Department 13,000, no input VAT to claim, कुनै पनि इनपुट भ्याट छैन। त्यसपछि यसले कसलाई बेच्यो त? तपाईँलाई बेच्यो, तपाईँ यो हुनुहुन्छ। ओके है सर, हामी सिलाइ गर्ने हो र? होइन, इक्जाम्पलको लागि भनेको। ओके, सो त्यही भएर ड्युल फेसन तपाईँ यो हुनुहुन्छ। अब तपाईँले र मेटेरियल कपडाहरू ल्याउनु भयो, 13% भ्याट पनि तिर्नु भएको छ, तपाईँ म्यानुफ्याक्चर हुनुहुन्छ, तपाईँले म्यानुफ्याक्चर गर्नुभयो, ठिक छ, तपाईँले म्यानुफ्याक्चर गर्नुभयो। अब तपाईँले म्यानुफ्याक्चर गरेर सेल्स टु काठमाडौँ स्टाइललाई होइन, काठमाडौँ स्टाइललाई तपाईँले सामान बेच्नुभयो, भ्यालु अफ गुड्स 1,60,000मा बेच्नुभयो।
तपाईँले कतिमा किन्नु भएको थियो त? र मेटेरियल 1 लाखमा किन्नु भएको थियो, 1 लाखमा र मेटेरियल किन्नु भएको थियो, भ्याटको जोडिँदैन है। सो र मेटेरियलले भ्याट क्लेम गर्न पाउन्न, र मेटेरियलवालाले भ्याट क्लेम गर्न पाउन्न भनेर भन्नुभएको। यदि तिनीहरूले कुनै सामानमा भ्याट तिरेको छ भनेपछि र भ्याटमा रजिस्टर्ड छ भनेपछि भ्याट क्लेम गर्न पाउँछ। ओके है। तर जस्तै इक्जाम्पलको लागि र मेटेरियल सप्लाई गर्नेवालाले अब जेनरली त्योभन्दा पहिला त केही खासै किनेको हुँदैन नि त। यदि तिनीहरूले पनि केही, किनकि र मेटेरियल नै तिनीहरूले प्रोभाइड गरिरहेको छ, त्यसरी इक्जाम्पल लिएको। यदि तिनीहरूले पनि कुनै चिजमा भ्याट तिरेको छ बिजनेस रिलेटेड भनेपछि तिनीहरूले पनि क्लेम गर्न पाउँछ, तर तिनीहरू भ्याटमा रजिस्टर भएको हुनु पर्यो। ओके, यस्तो होइन कि र मेटेरियलवालाले पाउँदैन भनेर, होइन। र मेटेरियलवाला भनेको के हो त? जो मानव इक्जाम्पलको लागि किसान छ है। ओके, किसानले अब र मेटेरियलहरू प्रोभाइड गर्छ। सो किसानले त आफै उत्पादन गरिरहेको छ, तिनीहरूले त अरूबाट किनेको छैन नि त। सो त्यही भएर आफैले उत्पादन गरिरहेको छन्, भ्याट त तिर्ने कुरा हुँदैन तिनीहरूले कुनैबाट किनेको भए पो भ्याट तिर्थ्यो त, होइन? सो त्यो कुरा गरेको। ओके, र मेटेरियल प्रोभाइड गर्ने त्यसरी कन्टेक्स्टमा, नत्र मानव इक्जाम्पलको लागि अब तपाईँले पनि अरू कुनै र मेटेरियलवालाले पनि अरूसँगै किनेर र मेटेरियल प्रोभाइड गर्दैछ र त्यसमा भ्याट तिरेको छ भनेपछि र यो भ्याटमा रजिस्टर्ड छ भनेपछि भ्याट क्लेम गर्न पाउँछ मजाले। ओके, त्यसपछि ड्युल फेसन तपाईँ म्यानुफ्याक्चरर हुनुहुन्छ, तपाईँले 1 लाखको सामान किनेर यो भ्याटको फेरि इन्क्लुड हुँदैन है। तपाईँले ए मेरो 1,13,000 परेको छ भनेर होइन, तपाईँले 1 लाखको सामान तपाईँले 1,60,000मा अब बेचिराख्नु भएको छ, ठिक छ। तपाईँले 1 लाखको सामान तपाईँले 1,60,000मा बेचिराख्नु भएको छ। सर यो 13,000 पनि त तिरेको छौँ हामीले, यो 13,000 तपाईँको खल्तीबाट जाँदै जाँदैन के, त्यही भएर तपाईँले इन्क्लुड गर्न मिल्दै मिल्दैन। यो 13,000 भनेको पछि होइन तपाईँले अरूको खल्तीबाट कलेक्ट गरिहाल्नुहुन्छ, योभन्दा पनि बढी कलेक्ट गर्नुहुन्छ। ओके, सो त्यो अहिले देखाउँछु म। सो 1 लाखको सामान तपाईँले बनाएर 1,60,000मा बेच्छु भनेर भन्नुभयो है। अब 1,60,000मा बेच्छु भनेर भन्नुभयो, तपाईँले काठमाडौँ स्टाइललाई रिटेलर्सलाई 1,60,000मा बेच्नुभयो। ओके, अब 1,60,000मा बेच्यो भने तपाईँले 1,60,000 मात्र लिनुहुन्न, तपाईँले के भन्नुहुन्छ, 1,60,000 त मैले लिने पैसा हो, यसमा त 13% तपाईँलाई भ्याट पनि लाग्छ। सो बिल बनाउने बेला तपाईँले 1,60,000को सामान मैले बेचेँ प्लस 13% 20,800 तपाईँले एक्स्ट्रा एड गरेर त्योसँग कति कलेक्ट गर्नुहुन्छ, 1,80,800 कलेक्ट गर्नुहुन्छ। कुरा क्लियर छ? 1,80,800 कलेक्ट गर्नुहुन्छ। 1,80,800मा 1,60,000 तपाईँले राख्नुहुन्छ र यो 20,800 जुन तपाईँले अरूसँग कलेक्ट गर्नु भएको छ नि, यो मध्ये तपाईँले 13,000 त अलरेडी भ्याटको लागि तिर्दिनु भएको छ। सो अब 13,000 तपाईँले पहिला त मैले यो भ्याट तिरेको छु, म आफ्नो खल्तीमा राख्छु 13,000, त्यो आफ्नो खल्तीमा राख्नुहुन्छ। बाँकी 20,800बाट 13,000 तिरेकोबाट घटाएर जति बच्छ नि त्यो तपाईँले इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट आइआरडीलाई दिनुहुन्छ। कुरा क्लियर छ? सो त्यही भएर 13,000 जुन तपाईँले यता तिर्नु भएको थियो त्यो त यता 20,800बाट आफ्नो खल्तीमा राखिहाल्नुहुन्छ तपाईँले, त्यही भएर तपाईँले तिरेको त भएन नि त। सो त्यही भएर तपाईँले 1,60,000 नेट पाउनुहुन्छ त्यो। ओके, र यो 20,800 जुन कलेक्ट गर्नु भएको छ, 20,800 output VAT collected minus input VAT तपाईँले 13,000 जुन तिर्नु भएको छ नि, त्यो तपाईँले इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टलाई अब 7,800 मात्र तिर्नुहुन्छ। इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टले भन्छ तपाईँले त 20,800 लिनु भएको छ भ्याटको नाममा, तपाईँको बिल हेर्दा त तपाईँले के भन्नुहुन्छ, सर त्यो त सेल्सको बिल मात्र हेर्नुभयो, मेरो पर्चेसको बिल हेर्नुहोस् न, 13,000 तिरेको पनि त छु, त्यति लोभी त बन्नु हुँदैन नि त। सो त्यही भएर नेट भ्याट मैले 7,800 मात्र तिर्न बाँकी छ, सो त्यही भएर 7,800 मात्र तिर्नुहुन्छ तपाईँले। कुरा क्लियर छ सबैजनालाई? कुरा क्लियर छ? बुझिराख्नु भएको छ? ट्र्याकमा हुनुहुन्छ सबैजना? यस है। यो कुरा बुझिहाल्यो भने होइन तपाईँले मजाले भ्याटमा कहिले समस्या नै आउँदैन। सर भनेपछि त्यो हामीले त 13K income जस्तो भयो, होइन होइन, न इन्कम भयो न एक्सपेन्सेस भयो। त्यो 13,000 तपाईँको खल्तीबाट गएको थियो, तपाईँको खल्तीमा आयो, न त इन्कम भयो न एक्सपेन्सेस भयो। 13,000 त अलरेडी तपाईँले यहाँ तिर्नु भएको छ नि त। भनेपछि न त यो बेला तपाईँको एक्सपेन्सेस भयो, न त यता 13,000 लिने बेला तपाईँको इन्कम भयो। कुरा क्लियर छ? सो हामीले प्रफिट एन्ड लस एकाउन्टमा यो 13,000 वाला मेन्सनै गर्नु हुँदैन। ओके, यस, तपाईँले जुन पैसा तिर्नु भएको थियो त्यो तपाईँले रिटर्न पाउनुभयो, त्यो कुरा हो। ओके, क्रेडिट पाइहाल्नु भयो। तर यदि तपाईँको यहाँ तपाईँ मानौ भ्याटमा रजिस्टर्ड हुनुहुन्न है, तपाईँको भ्याटको अब त्यो छैन कुनै पनि, भनेपछि तपाईँले जुन यो 13,000 तिर्नु भएको छ यो तपाईँको कस्ट हुन्छ। यदि मानौ इक्जाम्पलको लागि भ्याटमा रजिस्टर्ड हुनुहुन्न तपाईँ भनेपछि यो 13,000, 1,13,000 तपाईँको टोटल कस्ट हुन्छ, किनकि 13,000 तपाईँले क्रेडिट पाउनुहुन्न नि त पछि। सो त्यही भएर तपाईँको यो 1,13,000 नै तपाईँको कस्ट भइहाल्छ, मानौ तपाईँले भ्याटमा रजिस्टर्ड हुनुहुन्न त्यो बेला है। तर अहिले त भ्याटमा सबै रजिस्टर्ड छ एउटा चेनमा, सो त्यो अनुसार हामीले कुरा गर्दैछौँ। ओके, त्यसपछि हेर्नुहोस् है, काठमाडौँ स्टाइल रिटेलरको कुरा। ए तेरिका के भइहाल्यो यो है। अब काठमाडौँ स्टाइल रिटेलरको कुरा गरौँ, जसलाई तपाईँले कतिमा बेच्नुभयो त? 1,60,000मा बेच्नुभयो। अब 1,60,000मा तपाईँले बेच्नुभयो, यसले कतिमा बेच्यो त? रिटेलरलाई 2 लाखमा बेच्यो है। 1,60,000को सामान रिटेलरलाई भन्नाले त्यो जो कस्टमरहरू आयो तिनीहरूलाई, यो कस्टमरहरूलाई कतिमा बेच्यो त? 2 लाखमा बेच्यो है। 2 लाखमा बेच्यो, तर 2 लाख मात्र रिसिभ गरेन, 2 लाख त यिनीहरूले आफ्नो लागि रिसिभ गर्यो है, बाँकी 2 लाखमा 13% भ्याट पनि लियो। भनेपछि 2 लाख त बिलमा कसरी बनायो? 2 लाख बनायो, टोटल सामान जति लिएको छ प्लस 13% भ्याट गरेर 26,000को भ्याट पनि लियो। सो कस्टमरले अल्टिमेटली कति पे गर्यो त? 2,26,000 पे गर्यो। ओके, अब 2,26,000 पे गरिसकेपछि यो 2 लाख यो काठमाडौँ स्टाइल पसलले आफैले राख्यो 2 लाख भनेको है। बाँकी यो 26,000 जुन भ्याटको नाममा लिएको छ नि, त्यो 26,000बाट यसले कति पेमेन्ट गरेको थियो पहिला? 13,000 अलरेडी पेमेन्ट गरिसकेको छ। ए 13,000 होइन, 20,800 अलरेडी पेमेन्ट गरिसकेको छ आफूभन्दा माथिलाई होइन, जोसँग किनेको थियो। सो यो 26,000बाट 20,800 त अलरेडी यसको खल्तीबाट गइसकेको छ इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टलाई। अब कति तिर्न बाँकी छ त भ्याटको नाममा? सो 26,000 माइनस 20,800 भनेपछि 5,200 मात्र तिर्न बाँकी छ। इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टले भन्छ तपाईँले त भ्याटको नाममा 26,000 लिनु भएको छ, मलाई 5,200 मात्र बुझाउनु भयो। फेरि यसले के भन्छ त, सर धेरै लोभी हुनु हुँदैन नि, मैले किन्ने बेला पनि त यो बिल पनि त हेर्नुहोस्, मैले किन्ने बेला पनि त 20,800 तिरेको छु नि यही सामानमा। सो त्यही भएर म कति हजारचोटि तपाईँलाई भ्याट तिरु। सो त्यही भएर 26,000बाट 20,800 आफैले राख्छ, बाँकीको 5,200 इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टलाई बुझाउँछ है। सो बाँकी यो 26,000 गयो कसको हातबाट त? कस्टमरको हातबाट। अब एउटा दामी कुरा के बुझ्नुहोस् भनेपछि यो 20,800 होइन, या यसरी बुझौँ, यो 5,200, यो 7,800 जुन यसले जुन इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टलाई 5,200 बुझाएको छ, जुन तपाईँले 7,800 इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टलाई बुझाउनु भएको छ, र जो यो र मेटेरियल सप्लायर 13,000 जुन इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टलाई बुझाएको छ, यो 13,000, यो 7,800 र यो 5,200 जोड्यो भने कति आउँछ? तपाईँको 26,000 नै आउँछ। ओके, सो त्यही भएर यो 26,000 भनेको कस्टमरको खल्तीबाट जो नर्मली कस्टमर अन्तिम कस्टमर हुन्छ तिनीहरूले नै तिरेको हुन्छ। ओके, कसैको खल्तीबाट गएको यसले पनि क्रेडिट लिन्छ, यसले पनि क्रेडिट लिन्छ। तपाईँको र मेटेरियलवालाले त जति त्यसको खल्तीबाट केही गएकै छैन भ्याट भनेपछि त्यसले के को क्रेडिट लिनु? सो त्यही भएर त्यसले भ्याटको नाममा जे कलेक्ट गरेको छ सबै तिर्दिन्छ। कुरा क्लियर छ सबैजनालाई? कुरा क्लियर छ मजाले? त्यो बुझ्नुभयो प्याटर्न क्लेम, त्यो चेन बुझ्नुभयो सबैजनाले? अब बिर्सिनुहुन्छ कसैले? बिर्सिनुहुन्छ? र यो फोटोबाट बुझाउँदाखेरि अलिक बेटर बुझिन्छ कि उस्तै बुझिन्छ? एउटा पुरै भिजुअल इम्प्याक्ट आउँछ नि त, मलाई त बुझाउन मजा आउँछ। कि तपाईँहरूको एक्सपिरियन्स उस्तै छ? ए निदाइराख्नु भएको छ, बोलिराख्नु भएको छैन यार तपाईँहरू। ओके बुझेछ सर। ओके ओके, अब हेरौँ, क्लियर छ। ओके, धेरै राम्रो। अब यहाँ हेर्नुहोस्, total VAT collected from final customer भनेको कति छ? 26,000 नै छ, ठिक छ। फाइनल कस्टमरले 2,26,000 तिरेको छ होइन, सो त्यो हो। सो क्यानट क्लेम भ्याट। अब यो फाइनल कस्टमरले पनि भ्याट क्लेम गर्न पाउँछ? पाउँदैन, यसले त युज गरेको छ नि त, अरूलाई बेचेको छैन नि त, सो त्यो कुरा हो है। त्यसपछि total VAT paid to inland revenue department भनेको 13,000, 7,800, 5,200। 13,000 र मेटेरियलवालाले तिर्यो, 7,800 भनेको म्यानुफ्याक्चरवालाले तिर्यो, 5200 भनेको रिटेलरवालाले तिर्यो, टोटल भनेको 26,000 भयो। यो भनेको कसको खल्तीबाट गयो त? फाइनल कस्टमरको खल्तीबाट गयो 26,000। ओके, सो अब accounting for VAT double entry कन्सेप्टको कुरा गरौँ ल। यहाँ हेर्नुहोस्, तपाईँको आउटपुट भ्याटको कुरा गरौँ है। सेल्स रुपिस 5 लाख गर्नु भएको छ भनेपछि एक्सक्लुडिङ भ्याट होइन 13% भनेपछि तपाईँले 5 लाखको सेल्स गर्नु भएको छ भनेपछि तपाईँले टोटल रिसिभेबल कति गर्नुपर्ने छ त? 5 लाखको सेल्स गर्नु भएको छ होइन, नेट सेल्स तपाईँको आफ्नो सेल्स 5 लाखको गर्नु भएको छ, त्यसमा तपाईँले भ्याट पनि कलेक्ट गर्नुहुन्छ हो कि होइन, उता डिपार्टमेन्टलाई दिनको लागि। सो त्यही भएर टोटल रिसिभेबल कति हुन्छ त तपाईँको 13% जोडेर बिल अमाउन्टमा 5,65,000 हुन्छ है। So credit sales account debit 5,65,000 to sales account होइन टु भ्याट आउटपुट है, 13% अन 5 लाख। सो तपाईँको 65,000 भनेको के भयो त? आउटपुट भ्याट भयो। अब प्रफिट एन्ड लस एकाउन्टमा कति राख्ने त? प्रफिट एन्ड लस एकाउन्टमा तपाईँले यो 5 लाखको मात्रै राख्नुहुन्छ। कुरा क्लियर छ? किनकि जुन यो 5,65,000 रिसिभ गर्नुहुन्छ यहाँबाट त तपाईँले 5 लाख मात्र राख्नुहुन्छ त, बाँकीको 65,000 त इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टलाई दिनुहुन्छ। सो त्यही भएर त्यो प्रफिट एन्ड लस एकाउन्टमा जाँदै जाँदैन। सो त्यही भएर revenue shows in profit and loss account भनेको एक्सक्लुडिङ भ्याट 5 लाख मात्रै। ओके है, त्यसरी। त्यसपछि नेट भ्याट भनेको output VAT minus input VAT payable to receivable from IRD। So त्यो कुरा। त्यसपछि पर्चेस गर्दाखेरि हेरौँ है, पर्चेस गर्दाखेरि, सो पर्चेस गर्दाखेरि तपाईँको यहाँ हेर्नुहोस्, purchase rupees 4 lakh excluding VAT 13%, 4 लाखको पर्चेस गर्नुभयो भ्याट एक्सक्लुड गरेर, तपाईँले टोटल पेमेन्ट कतिको गर्नुपर्ने हुन्छ? 4 लाख प्लस 13%को भ्याट पेमेन्ट गर्नुपर्ने हुन्छ होइन। बिल अमाउन्टमा त त्यस्तै आउँछ, तपाईँले हेर्नु भएको होला। सो त्यही भएर purchase account debit 4 lakh, VAT input account debit 13% 52,000 होइन। इनपुट भनेको के हो त? हामीले तिर्ने, आउटपुट भनेको के हो त? हामीले रिसिभ गर्ने, त्यो कुरा चाहिँ बुझ्नुहोस् है। So purchase account debit 4 lakh, VAT input 52 lakh, trade payables कति तिर्नुपर्ने छ त? टोटल 4,52,000 तिर्नुपर्ने छ है। प्रफिट एन्ड लस एकाउन्टमा तपाईँले भ्याट एक्सक्लुड गरेर राख्नुहुन्छ यदि तपाईँ, किनकि पछि गएर तपाईँले भ्याटको क्लेम पाउनुहुन्छ नि त। सो त्यही भएर यदि फाइनल कस्टमर छ भने त तपाईँको भ्याट इन्क्लुड गरेर राख्न सकिन्छ। ओके, सो त्यसरी हो। की रुल्स एन्ड कन्सेप्टको कुरा बुझौँ। Irrecoverable VAT cannot be claimed as input tax होइन, add to cost or expenses. Irrecoverable VAT भनेको के हो? जुन भ्याट तपाईँले रिकभर गर्नु पाएन है, कुनै कस्टमर भाग्यो है, सो त्यही भएर irrecoverable VAT cannot be claimed as input tax. यदि तपाईँले भ्याट कलेक्ट गर्न सक्नु भएन भनेपछि मैले त्यो भ्याट तिरेको छु भनेर त्यो क्लेम गर्न पाइँदैन। ओके, सो त्यो so irrecoverable VAT cannot be claimed as input tax, so add to cost or expenses, त्यो हामीले एक्सपेन्सेसमा हाम्रो कस्टमा जोड्नु पर्ने हुन्छ। डिस्काउन्टको percentage, VAT is charged on amount after trade discount. So for every settlement discount VAT is accounted on amount actually received. जति सेटलमेन्ट डिस्काउन्टको बेला जति तपाईँले रिसिभ गर्नुभएको छ त्यसमा तपाईँले भ्याट चार्ज गर्नुहुन्छ। ओके, र ट्रेड डिस्काउन्ट पछि। ओके, सो त्यो कुरा। Irrecoverable debt, so VAT already paid on bad debts may not be refunded from. मानव इक्जाम्पलको लागि कसैलाई उधारो बेच्नु भएको छ, त्यहाँबाट तपाईँले भ्याट अहिलेसम्म पाउनु भएको छैन, तर यता तपाईँले तिर्दिनु भयो मेरो दायित्व छ भनेर, भनेपछि तपाईँले अब पाउनु भएन उताबाट पाउने पैसा। अब तपाईँले भन्नुहुन्छ कि भ्याटमा रिफन्ड पाउँछु, मैले उताबाट त पैसै पाएको छैन भनेपछि तपाईँले रिफन्ड पाउनुहुन्न। ओके, सो त्यो कुरा। So VAT return we must file monthly or quarterly depending on the business size. Okay, VAT return हामीले मन्थली कि त क्वार्टरली बिजनेस साइज अनुसार हामीले भर्नुपर्ने हुन्छ। VAT receivable when input VAT is more than output VAT होइन, यदि तपाईँले तिरेको पैसा लिएको पैसाभन्दा बढी छ भनेपछि तपाईँले भ्याट पाउनुहुन्छ, भ्याट रिसिभेबल होइन, त्यो हो। Register versus non registered. Registered traders भनेको must charge VAT on taxable supply, can claim input VAT on purchase, so pays net VAT to यो mostly charge VAT on taxable supply होइन, जुन सप्लाई तपाईँले गरिया त्यो ट्याक्सेबल पहिला हुनु पर्यो त्यो अनुसार। So can claim input VAT on purchase, तपाईँले पर्चेस गर्दाखेरि इनपुट भ्याट क्लेम गर्न सक्नुहुन्छ होइन। Pays net VAT to inland revenue department, त्यही कुरा गरेको। Prepare VAT returns, VAT return prepare गर्नुपर्ने हुन्छ। Not registered trader छ भनेपछि no VAT charge on sales, सेल्समा VAT charge गर्न पाउनुहुन्न तपाईँले होइन। तपाईँको नो इनपुट भ्याट क्लेम, तपाईँले इनपुट भ्याट जस्तै क्लेम गर्न पाउनुहुन्न। VAT on purchase equal to जति पनि छ कस्ट एक्सपेन्सेस तपाईँको त्यो सबै तपाईँको कस्टमै जान्छ। जस्तै पर्चेस गर्दाखेरि जति पनि भ्याट तिर्नुहुन्छ त्यो सबै तपाईँले कस्टमा रेकर्ड गर्नुपर्ने हुन्छ, किनकि रजिस्टर नै हुनुहुन्न भनेपछि त्यसको क्रेडिट नै पाउनुहुन्न। So similar to final consumer है, फाइनल कन्ज्युमर जस्तै तपाईँले फुल भ्याट तिर्नुपर्ने हुन्छ र कस्ट हुन्छ त्यो तपाईँको। How VAT is collected? Every registered trader thinks his customer is the final customer. जति पनि रजिस्टर्ड कस्टमर छ, त्यसको लागि अरूलाई बेचेको छ, त्यही फाइनल कस्टमर हो। त्यहाँबाट कलेक्ट गरेर इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टलाई दिन्छ तिनीहरूले है। सो जस्तै इक्जाम्पलको लागि यहाँ र मेटेरियलको सप्लायरको बेला फाइनल कस्टमर यही हो यसको लागि, होइन? सो यसकोबाट भ्याट कलेक्ट गरेर यसैले तिर्छ। यसको लागि फाइनल कस्टमर भनेको यो हो, सो त्यो यसकोबाट जे भ्याट कलेक्ट गरेको छ यसैले तिर्छ, होइन? यसको लागि फाइनल कस्टमर भनेको यो हो, सो यसले जुन भ्याट तिरेको छ त्यो यसैले तिर्छ। ओके, सो त्यो so every registered trader thinks his customer is the final customer, collect output VAT on total sales value, claim input VAT on purchase, pay the difference, होइन? त्यसपछि Inland Revenue IRD gets revenue and chain continues. Okay, so त्यसरी so flow of VAT money भनेको कस्टमर भनेको फाइनल भइहाल्यो, त्यसपछि बिजनेस कलेक्ट भ्याट, त्यसपछि business pays net VAT to Inland Revenue Department, त्यसपछि IRD uses for nation building, build गर्छ नेसन तपाईँको भ्याट कलेक्ट गरेर। ओके, र एउटा Calculating VAT from gross amount. यदि तपाईँलाई, होइन, भ्याट तपाईँको 13% छ है, ग्रस अमाउन्ट दिएको छ भनेपछि gross amount into 13 divided by 113% हुन्छ, होइन? ग्रस अमाउन्ट भनेको भ्याट इन्क्लुडेड गरेर तपाईँको छ भनेपछि gross amount into 13 divide by 113 हुन्छ। कसरी? जस्तै इक्जाम्पलको लागि 1,13,000 छ ग्रस अमाउन्ट भनेको, यसमा भ्याट इन्क्लुडेड छ भनेपछि भ्याट निकाल्नको लागि हामी के गर्छौँ त? 1,13,000 डिभाइडेड बाई 113 इन्टु 13% गर्छन्, होइन? सो 1,13,000को डिभाइडेड बाई 113 गऱ्यो भने तपाईँको कति आइहाल्छ? 100 आइहाल्छ। इन्टु 13% गऱ्यो भने 13,000 आइहाल्छ, होइन? सो यसरी हामीले ग्रस अमाउन्ट दिँदाखेरि यसरी तपाईँले भ्याट निकाल्नुहुन्छ है। र अर्को कुरा, तपाईँको नेट अमाउन्ट दिएको छ भने जति ग्रस इन्टु 100 इन्टु के अरे नेट एमाउन्ट निस्किन्छ। सो नेट एमाउन्ट इन्टु के अरे gross into 100 divide by 130, त्यो भइहाल्छ। यो तपाईँको म जुन क्वेसन गराउँछु त्यसमा बढी बेटर बुझाउँछु है। ओके, त्यसमा जस्तै ग्रस अमाउन्ट भनेको 2,26,000 भ्याट इन्क्लुडेड छ भनेपछि भ्याट अमाउन्ट निकाल्नको लागि 2,26,000 into 13 divide by 113 गर्दाखेरि 26,000 तपाईँको भ्याट अमाउन्ट आइहाल्यो। ओके, र तपाईँले भ्याट हटाएर नेट एमाउन्ट कति तिर्नु भएको छ त्यो निकाल्नको लागि तपाईँले के गर्नुहुन्छ त? 2,26,000 into 100 divide by 113। जस्तै ग्रस अमाउन्ट तपाईँलाई दिएको छ 2,26,000, यो तपाईँको टोटल पर्यो। त्यहाँबाट तपाईँलाई भ्याट एमाउन्ट निकाल्नु छ भनेपछि into 13 divide by 113 गर्नुहुन्छ। त्यहाँबाट तपाईँलाई कति परेको छ त्यो अमाउन्ट निकाल्नको लागि into 100 divide by 113 गर्नुहुन्छ। त्यो सिम्पल कुरा हो, होइन? म्याथमेटिक्स छ, त्यति त तपाईँले गरिहाल्नुहुन्छ, होइन? So benefits of VAT system भनेको fair tax only on value added, transparent, होइन? भ्यालु एडेड जति भएको छ त्यसमा मात्र ट्याक्स लाग्छ बेसिकली चाहिँ, होइन? So transparent, easy to track, encourage compliances, increase government revenue, support nation. अब एउटा कुरा, tax only on value added भनेको यो कुरा तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन है? ट्याक्स अन भ्यालु एडेड भनेको यो कुरा हेरौँ है, हल्का म कनेक्ट गरिदिन्छु। यहाँ हेर्नुहोस्, जस्तै 1 लाखबाट यसले 1,60,000मा बेच्यो, यसले कतिको भ्यालु एडिसन गर्यो त? 60,000को भ्यालु एडिसन गर्यो। 1 लाखमा किनेको थियो, 1,60,000मा बेच्दैछ, भ्यालु एडिसन कतिको गर्यो त? 60,000को गर्यो। सो 60,000को भ्यालु एडिसन गरेको छ भनेपछि, होइन, अब यसले त 1,60,000मा बेचिरहेको छ नि त। सो 60,000को मात्रै यसले भ्याट तिर्नुपर्ने हुन्छ। सो यो 7,800 जुन तपाईँले हेरिराख्नु भएको छ नि, यो 7,800 जुन यसले पेमेन्ट गरेको छ त्यो 60,000को 13% हो। क्यालकुलेट गर्नुहोस् त एकचोटि, जति एमाउन्ट यसले थपेको छ नि, होइन, आफ्नो कस्टमरको लागि। सो 60,000 इन्टु 13% गर्दाखेरि 7,800 आउँछ। सो यो 7,800 जुन यसले रेभिन्यू डिपार्टमेन्टलाई तिरेको छ त्यो भनेको यो 60,000 जुन थपेको छ नि त्यसमा मात्र भ्याट तिरेको छ यसले बेसिकली बुझ्दाखेरि चाहिँ। त्यसै गरी यसले 1,60,000मा किन्यो र यता फर्दर कतिमा बेच्दैछ त? 2 लाखमा बेच्दैछ। भनेपछि कति एक्स्ट्रा इन्क्रिज गरेको छ त? 1,60,000बाट 2 लाख भनेको 40,000 इन्क्रिज गरेको छ। भ्यालु एडिसन त्यही भएर भनिन्छ कि भ्यालु एडिसन ट्याक्स भनेर है। भ्यालु एडेड ट्याक्स भनेर जति भ्यालु तपाईँले एड गर्नु भएको छ त्यसैमा तपाईँले ट्याक्स तिर्नुपर्छ, त्यही कुरा हो। सो 1,60,000को 2 लाख यसले बनाएको छ, भ्यालु कतिको एड गरेको छ? 40,000को भ्यालु एड गरेको छ। सो यसले तिरेको पनि 40,000कै होला। यहाँ हेर्नुहोस् है, 2 लाखमा बेचेको छ नि त, 40,000 एड गरेको छ। अब 40,000को 13% निकाल्नुहोस् त, 40,000को 13% गरेर 5,200 भनेपछि यसले कति तिरेको छ त? 5,200 मात्रै तिरेको छ, हो कि होइन? सो त्यही भएर भ्यालु एडेड ट्याक्स भनिन्छ। तपाईँले जति भ्यालु एड गर्नुभयो नि त्यसैमा मात्रै तपाईँले ट्याक्स तिर्नुहुन्छ, बाँकी अमाउन्टमा ट्याक्स तिर्नुहुन्न, त्यो कुरा छ। ओके, सो त्यही भएर भ्यालु एडेड ट्याक्स भनेर भनिन्छ यसलाई है। बुझ्नुभयो कन्सेप्टहरू? यस, अब तपाईँले भ्याटको एकचोटि सरर पढ्नुहोस् होइन। यो सबै मैले माथिको इक्जाम्पलमा राखिदिएको छु है। यो जुन इक्जाम्पल छ नि त्यो माथिकै क्वेसनमा राखिदिएको छु, यो क्वेसन अनुसार छ, त्यहाँ मैले सिधै राखिदिएको छु अमाउन्ट दिएर, यहाँ तपाईँको क्वेसन दिएर छ। सो एकचोटि यो हेर्नुहोस् ल, माथिको अलरेडी मैले एक्सप्लेन गरिदिएको छु, त्यही कुरा यसमा छ है। माथिको फिगरवाला सबै एकचोटि आफैले पढ्नुहोस् ल, अनि त्यसपछि एकचोटि म पढाइ नै दिउँ, एकचोटि म सर रिड गराइदिन्छु। यहाँ हेर्नुहोस्, accounting for VAT, VAT on sales, output VAT is debited to the receivables and credited to the VAT control account. It is owed to the Inland Revenue Department. ठिक छ। VAT on purchase, input VAT is debited to the VAT control account. It is due from Inland Revenue Department and credited to payables है, जुन हामीले इन्ट्री हेरेको थियौँ। So the net amount of VAT, output VAT less input VAT भनेको यो इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टलाई पे हुन्छ। So what is VAT? Value added tax भनेको is an indirect tax on the supply of goods and service. Tax is collected at each transfer points in the chain from prime producer to the final consumer, right? तपाईको फाइनल कन्ज्युमरसम्म जति पनि चेन आउँछ नि त्यसमा एक्स्ट्रा एक्स्ट्रा जति भ्यालु थपिन्छ त्यसमा तपाईको भ्याट तिरिन्छ, त्यो कुरा हो। So eventually the consumer bears the tax in full and any tax paid earlier in the chain can be recovered by a registered trader who paid it. Okay, यदि रजिस्टर्ड ट्रेडर छ जसले भ्याट तिरेको छ भनेपछि त्यो पछि क्लेम गरिहाल्छ, आफ्नो भ्याट कलेक्ट गरिहाल्छ है। Okay, so workout examples, a garment manufacture business, so Dual Fashion purchase raw material in the cost of rupees 1 lakh हैन, plus VAT of a standard rate 13% from यो माथिको गरेको छु, यो म पढाउँदिनँ, तपाईँले हेरिहाल्नु होला। ओके, त्यसपछि how is VAT collected? Although it is final consumers who eventually bears the full VAT of rupees 26,000, the sum is collected and paid by the traders. माथिको एक्जाम्पलमा the traders हैन 2,26,000 कस्टमरले पेमेन्ट गरेको थियो नि त। So and paid by the traders who made up the chain. So provided they are registered for the VAT, provided they are registered for the VAT भनेको माथिको सबै भ्याटमा रजिस्टर्ड छ भनेर हामीले त्यो अज्युम गरेको छौँ। So each trader must assume that his customer is the final customer. So he must collect and pay over VAT at the appropriate rate on the full sales value known as output tax of the goods sold. Okay, VAT सेल्समा collect गर्छौँ भनेपछि आउटपुट ट्याक्स हो त्यसरी। So he is normally entitled to claim VAT paid on his own purchase of goods, expenses and non current assets known as input tax, and so makes a net payment on the Inland Revenue Department equal to the tax on the value added by himself. In the example above, the supply of the raw material collects the due. यो सबै एक्सप्लेन गरिदिएको छु, गरिनँ मैले है। सट्टी यस बिर्सिहाल्छु म, सेलाइ पनि सक्यो यार। नर्मली क्लास सकि नै सक्यो, एकछिन छ अब। Registered and non-registered trader. So trader whose sales outputs are below a certain level needs not registered from VAT, although they must do so voluntarily. Unregistered traders neither charges VAT on their output nor are entitled to claim VAT on their input. Okay, यदि कोही नन रजिस्टर्ड ट्रेडर छ भनेपछि त्यसले बिलमा भ्याट एमाउन्ट क्लेम गर्न पाउँदैन हैन, अर भ्याट एमाउन्ट चार्ज गर्न पनि पाउँदैन। इक्जाम्पलको लागि म नन रजिस्टर्ड भ्याट छु, भ्याटमा रजिस्टर्ड छैन भनेपछि मैले कसैलाई बिल काट्दाखेरि मैले आफ्नो बिलमा भ्याट प्लस 13% गरेर त्यो आफ्नो बिलमा 13% भ्याट राख्न मिल्दैन। ओके, त्यो गर्यो भने त्यो ठुलो क्राइम हो, 13% सबै त्यसैको जान्छ फेरि। ओके, 13% भन्नाले सबै त्यसैले राखिहाल्छ। त्यो भ्याटमा रजिस्टर्डै छैन भनेपछि सरकारलाई तिर्नुपर्ने दायित्व नै छैन त्यसको होइन। सो trader whose sales outputs are below a certain level needs not registered for VAT, so they may do so voluntarily होइन। भन्नाले सर्टेनली त्यो तपाईँले ट्याक्समा पढिहाल्नुहुन्छ कसले भ्याटमा रजिस्टर गर्न पर्छ, कसले रजिस्टर गर्नु पर्दैन होइन। कोही भोलिन्टरी रजिस्टर गर्न चाहन्छ भनेपछि अलरेडी रजिस्टर हुन सक्छ, त्यो सबै तपाईँले ट्याक्समा मजाले पढिहाल्नुहुन्छ।
सो रजिस्ट्रेसनको प्रोसेसमा म गइनँ। Unregistered traders neither charge VAT on their output nor are entitled to reclaim VAT on their input. So they are in the same position as a final customer. यदि अनरजिस्टर्ड कोही ट्रेडर छ भनेपछि त्यो फाइनल कन्ज्युमर जस्तै हुन्छ। ओके, जति तिनीहरूले भ्याट तिरेको छ, त्यो तिनीहरूको कस्टमै एड हुन्छ है। त्यसपछि all output of registered traders are either taxable or exempt. So traders carrying an exempt activity such as provision of agriculture products cannot charge VAT on their output and consistently cannot reclaim VAT on their input. कति तपाईँको सामानहरू कस्तो हुन्छ भनेपछि त्यो भ्याट एक्जम्प्ट हुन्छ, ट्याक्स एक्जम्प्ट हुन्छ। जस्तै एग्रिकल्चर प्रडक्टहरू भयो, होइन, त्यसमा तपाईँहरूलाई भ्याट लाग्दैन, ट्याक्स लाग्दैन। अब तपाईँले सुन्नु भएको होला, होइन, जस्तै कहिलेकाहीँ आलुमा भ्याट लगाउँछु यताउता भनेर त्यो आइरहेको हुन्छ नि त। सो जेनरली एग्रिकल्चर प्रडक्टमा तपाईँको भ्याटहरू लाग्दैन, भ्याट एक्जम्प्ट हुन्छ, ट्याक्स एक्जम्प्ट हुन्छ। सो तिनीहरूमा तपाईँको त्यसरी चार्ज गर्दैन। ओके, सो त्यो कुरा हो, नत्र अरूमा जेनरली तपाईँको लागिरहेको हुन्छ। So taxable outputs are chargeable at zero rates, होइन, जिरो रेटमा हामीले चार्ज गरिदिन्छौँ। कृष्णजी, बल्ल लाइन आयो। आज सबैको बत्ती गएको छ कि क्या, धेरै जसोको, होइन? ओके, ठिक छ, गुड मर्निङ। जाने बेला भइसक्यो अब। ओके, म भिडियो हालिदिन्छु। ओके, क्लास सकिने बित्तिकै भिडियो हालिदिन्छु, तपाईँहरू जो जो छुटेको छ लिइहाल्नु होला। ओके, इम्पोर्टेन्ट टपिक छ आज, सो थियो भनौँ न। So all output of the registered traders are either taxable or exempt. Traders carrying on exempt activities such as the provision of the agriculture products cannot charge VAT on their outputs and consequently cannot reclaim VAT on their, already माथि डिस्कसन गरेको छु मैले। So taxable outputs are chargeable at zero rates in limited cases or standard is 13%. The IRD identified suppliers falling into each category. Person carrying on taxable activities, even activities taxable at zero rate, are entitled to reclaim VAT paid on their inputs. Okay. जस्तै एक्जाम्पलको लागि कस्तो हुन्छ भनेपछि, मानौ तपाईँ भ्याटमा रजिस्टर्ड हुनुहुन्छ, तपाईँले जुन सर्भिस प्रोभाइड गरिराख्नु भएको छ त्यो तपाईँले 0% मात्र तिरिरहेको छ, होइन, भन्नाले त्यसमा ट्याक्स एक्जाम छ भनौँ न। तर तपाईँले भ्याट रजिस्टर्ड हुनुहुन्छ, तपाईँले चाहिँ अब 13% तिरिराख्नु भएको छ। सो त्यो कन्टेक्समा taxable outputs are chargeable at zero rates in limited cases. Standard rate 13% छ। So the Inland Revenue Department identified supplier falling into each category. Person carrying on taxable activities, even activities taxable at zero rate, are entitled to reclaim VAT paid on their inputs. जस्तै तिनीहरूले प्रोभाइड गर्दाखेरि 0% मात्रै लाग्छ, तर तिनीहरूले किन्दाखेरि चाहिँ 13% भ्याट तिरेको छ भनेपछि तिनीहरू पनि इन्टाइटल छ क्लेम गर्ने बेला। ओके, तिनीहरू पनि क्लेम गर्न पाउँछ, मैले यति तिरेको छु, म भ्याटमा रजिस्टर्ड पनि छु, सो मैले क्लेम गर्न पाउनुपर्छ भनेर है। So business must prepare a VAT returns and pay VAT monthly or quarterly depending on their size. यो माथि नै हामीले गरेको छौँ। The most usual position is to have to pay the net balance of the IRD when output tax exceeds input tax. So the amount owed to the IRD is a payable, होइन। यदि आउटपुट तपाईँले अरूबाट धेरै लिनु भएको छ, आफूले कम तिर्नु भएको छ भने तपाईँले तिर्नु पर्यो जति धेरै लिनु भएको छ त्यो बेसिकली चाहिँ। सो त्यो कुरा हो। सो अकाउन्टिङ फर भ्याटको कुरा गर्दाखेरि, as a general principle, the treatment of VAT in the trader's ledger account should reflect the trader's role as a tax collector. So VAT should not be included in the income or expenses, whether of a capital or a revenue nature. Okay, हामीले के गर्यौँ त, माथि इन्ट्री हेरेको थियौँ नि त, त्यहाँ तल लेखेको थियौँ प्रफिट एन्ड लस अकाउन्टमा रेभिन्यू पार्ट मात्रै जान्छ, भ्याट पार्ट जाँदैन, या तपाईँको पर्चेस पार्ट मात्रै जान्छ, भ्याट पार्ट जाँदैन। ओके है, सो त्यो कुरा हो है। त्यसपछि इरिकभरेबल भ्याटको कुरा गर्दाखेरि, when the trader suffers irrecoverable VAT as a cost, so VAT should be included as an expenses. यदि तपाईँले कुनै पनि भ्याट रिकभर गर्न सक्नु भएन, त्यो तपाईँको कस्ट भइहाल्यो। So therefore traders not registered for VAT will suffers VAT on input as a cost. So this will increase the expenses and the cost of an non current assets they purchase. Okay, कुनै नन करेन्ट एसेट्स पर्चेस गर्नु भएको छ भने त्यसको कस्ट बढिहाल्छ यदि भ्याट क्लेम गर्न पाउनु भएन भनेपछि त्यो। So VAT and discount, if trade discount is given, VAT is charged on the sales amount net of the trade discount. In the early settlement, discount is offered at the point of the sales. Output VAT is accounted for the amount that is actually received from the customer. As a result, customer can recover VAT only on the actual amount paid to the supplier. Okay. So माथि सबै मैले यो जति पनि तल कुरा छ नि, माथि एक एकछिनमा मैले हल्का एक्सप्लेन गर्ने दिएको छु। सो त्यही कुराहरू नै राखेको छु। ओके, सो त्यो कुरा हो। बाँकी तपाईँले अब एकचोटि आफैले हेर्नुहोस्, अकाउन्टिङ इन्ट्रीको यो एकचोटि हेरिहाल्नुहोस् होमवर्क है।
यो आफैले एकचोटि पढ्नु होला। र त्यसपछि calculating VAT from gross amount, gross अमाउन्टवाला पनि मैले तपाईँलाई एक्सप्लेन गरिदिएँ, यो पनि एकचोटि हेर्नु होला होमवर्क। यो होमवर्क गर्नुहोस् ल। यो भयो भने भयो, भएन भने म फेरि बुझाइदिन्छु। ओके है, यो होमवर्क एकचोटि भयो। यो तपाईँको प्र्याक्टिस क्वेसन होमवर्क भयो, प्र्याक्टिस क्वेसन 7 होमवर्क भयो ल। ओके, यो तपाईँले आफैले गर्नुहोस्, भयो भने भयो, नत्र म फेरि भोलि गराइदिन्छु, ठिक छ। ओके, आजको लागि त्यसो भए यति गर्नु। प्र्याक्टिस क्वेसन 7 चाहिँ आफैले सकेसम्म गर्नु होला है, आफैले गर्नु होला, नत्र म भोलि चाहिँ गराइदिन्छु, ठिक छ। आजको लागि यति नै गरौँ त्यसो भए है। हस्, have an amazing day everybody, see you tomorrow. भोलिदेखि हामीले क्वेसन स्टार्ट गर्छौँ, सकेसम्म भोलि सक्यो भने यो च्याप्टर भोलि नै सकाइदिन्छौँ है, अलि टाइम लिएर। ओके, हस्।